बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। हामी चाहिँ अप्सनल म्याथ क्लास 8 को कन्टिन्यू गर्दैछौँ। नेपाल अनलाइन स्कुल चाहिँ एउटा नन प्रफिट कम्युनिटी हो, जसले चाहिँ हामीहरूको कोर्सहरूलाई नेपालीमा पढाएर एउटा हेल्प गर्ने कोसिस गरिरहेका छौँ। कोर्सहरूलाई नेपालीमा बुझाउन विद्यार्थीहरूलाई अलि सजिलो र विद्यार्थीहरूले चाहिँ बुझ्न चाहिँ विद्यार्थीहरूलाई एकदमै सजिलो होस्, कन्फ्युजन नहोस् भन्ने हिसाबले गर्दा चाहिँ यो कम्युनिटी स्टार्ट गरिएको हो। सो आज हामी अप्सनल म्याथको चाहिँ क्लास 8 को अप्सनल म्याथको चाहिँ measure of central tendency topic पढ्छौँ। यो टपिकमा चाहिँ हामी पहिलो कुरा त भएको यो टपिक यो भनेको के हो र यो टपिकमा पढ्नुपर्ने कुराहरू, यो टपिकले समेट्ने कुराहरू चाहिँ हामीहरू पहिला एकचोटि हेर्छौँ। एरिथमेटिक मिन अनि median and quartile, DIN median and quartile, median and quartile र अर्को रहेको छ मोड। हामी चाहिँ यो तिनवटा चिजलाई चाहिँ यो टपिकमा समेट्नेछौँ र तिनटै चिजलाई पालै पालो गरेर एक एक गर्दै गर्नेछौँ र सँगसँगै हामी एउटा दुईटा इक्जाम्पल पनि गर्दै जानेछौँ र हाम्रो फोकस भनेको बुझ्नेतर्फ हुनेछ, धेरै टपिकलाई बुझाउनेतर्फ चाहिँ हामी धेरै फोकस गर्नेछौँ। र आशा छ तपाईँहरूले यो कम्युनिटीको भिडियोहरू यदि तपाईँहरूले बुझ्नुहुन्छ भने, बुझ्नुभयो भने तपाईँलाई सजिलो लाग्यो, यदि तपाईँले बुझेर तपाईँलाई सजिलो भयो भने तपाईँहरूले पनि सेयर गरिदिनु होला। तपाईँ जस्तै स्टुडेन्ट अरूलाई पनि नेपालीमा पढ्न पाउँदा अलिक पढ्न बुझ्न सजिलो होला। सो आजको हाम्रो पहिलो टपिक छ एरिथमेटिक मिन। एरिथमेटिक मिन हामी यो टपिकलाई हेर्नेछौँ पहिला चाहिँ। त्योभन्दा पहिला चाहिँ हामी measure of central tendency topic नै हाम्रो के थियो त, मेन टपिक के थियो त, मेजर अफ सेन्ट्रल टेन्डेन्सी। त्यो भनेको के हेरौँ त, जस्तै मसँग 4 6 8 9 छ। योभन्दा पहिला पनि हामी लियौँ 2 र 4 लियौँ। यसको सेन्टर के होला त, यसको सेन्टर के होला त, 2 + 4 divided by 2 is equals to 6/2। यसको सेन्टर के रहेछ त, 2 र 4 को सेन्टर यिनीहरू 2 र 4, 2 एउटा छ, 4 अर्को छ, 2 यहाँनिर छ र 4 यहाँ छ। जस्तै छ भनेपछि यिनीहरूको बिचको नम्बर चाहिँ के पर्ने भयो त, 3 पर्दो रहेछ। बिचको नम्बर चाहिँ के पर्दो रहेछ, 3 पर्दो रहेछ। यो त हामीहरूले 2 र 4 को बिचमा के पर्छ भनेर सोद्धा हामीहरूलाई कसैले, हामीहरूले क्यालकुलेट नगरिकनै पनि हामीहरूले के त हामीलाई कसैले सोध्यो भने 2 र 4 को बिचमा के पर्छ भनेर सोध्यो भने हामीले मजाले भन्न सक्छौँ कि 3 पर्छ। यो त हामीहरूलाई दुईटा नम्बर मात्र दिएको थियो, त्यही भएर हामीले मजाले भन्न सक्यौँ। अझ यही चिजलाई गाह्रो बनाउँदा के हुन्छ भन्दा 2 र 8 को बिचमा के पर्छ भनेर सोधियो कसैले, अब कसरी गर्नुहुन्छ, 2 3 4 5 6 7 8। अब 2 र 4 8 को बिचमा के पर्छ त भन्दा तिनवटा यताबाट तिनवटा यताबाट यसरी यसरी गर्दा चाहिँ यहाँ बिचमा के पर्दो रहेछ त, 5 पर्दो रहेछ हैन। यसरी हामीहरूले यो त अझै सानो नम्बर भयो, 2 देखि 8 सम्म मात्र थियो, त्यही भएर हामीले मजाले क्यालकुलेट पनि गर्न सक्यो र क्यालकुलेट गर्न पनि इजी भयो। अझै यहाँ त दुईटा नम्बर थिए, अलि टाढा थिए, यहाँ दुईटा 2 र 4 हुँदा अझै सजिलो थियो, सजिलै मुखले भन्न सकेका थियौँ हामीले क्यालकुलेट नगरिकनै। यहाँ थोरै भए पनि हामीलाई 2 र 8लाई जोडेर 2ले डिभाइड गर्नु पर्यो, के अरे 2 र 8 सम्म चाहिँ हामीहरूले नम्बर लेख्नु पर्यो, अनि त्यसमा चाहिँ तिन तिनवटा नम्बर अगाडि पछाडिबाट हटाउनु पर्यो, अनि बिचमा के पर्छ त्यो हेर्नु पर्यो। त्यति पनि दुःख नगर्नु पर्ने हिसाब त्यो त्यति पनि दुःख नगर्नु, त्यो त्यति पनि दुःख नगर्नुपर्ने थियो हामीहरूले। यदि हामीहरूलाई एरिथमेटिक मिन यो च्याप्टर हामीहरूले पढेको छौँ भने। जस्तै अब अर्को हेरौँ, अघि त हाम्रो दुईवटा इक्जाम्पल थियो, अब चाहिँ यति छ ल। 2 4 6 8 9 को बिचमा के पर्छ भनेर सोधियो कसैले, कसरी क्यालकुलेट गर्ने त? हो, यस्तै यस्तै कुराहरू चाहिँ हामीहरूको यो च्याप्टरमा चाहिँ पढ्छौँ। मेजर अफ सेन्ट्रल टेन्डेन्सीले चाहिँ यस्तो कुराहरूको चाहिँ हामीहरूलाई के गर्छ त, यस्तो प्रब्लमहरूसँग चाहिँ ट्याकल गराउँछ। बिचमा के पर्छ त, कहिले बिचमा अलिकति सजिलो नम्बर, अलिकति क्यालकुलेट गर्न सजिलो क्वेसन होला, कहिले गाह्रो होला। दुईवटा नम्बर हुँदा हामीलाई अघि 2 र 4 मात्र हुँदा के थियो त, अलि सजिलो थियो, 2 र 8 दिँदा अलि गाह्रो भयो, अझ त्योभन्दा बढी 2 4 6 8 दिँदा हामीलाई अझ अलि गाह्रो भयो। हो, यस्तो कुराहरूलाई कसरी क्यालकुलेट गर्ने हामी त्यही कुराहरूमा फोकस गर्छौँ। जस्तै अघिकै इक्जाम्पल लिउँ, 2 4 6 8 छ मसँग होइन, कतिवटा नम्बर भयो त मसँग, एउटा दुईवटा तिनवटा चारवटा नम्बर छ, यो चारवटा नम्बर छ होइन। अनि यो चारवटा नम्बर छ, अनि चारवटा नम्बर छ, अब यसको मलाई बिचको नम्बर निकाल भन्छ। निकाल्दा हामीले कसरी निकाल्ने त, 2 + 4 + 6 + 8 डिभाइडेड बाई 4, 1 2 3 4। काउन्ट गर्ने कतिवटा नम्बर छ त्यो तलपट्टि लेख्ने र सबैलाई जोड दिने। कति भयो त, 6 4 10, 10 8 18, 2 20, 20 बाई 4 अनि 5। बिचको नम्बर के हुँदो रहेछ त, 5 हुने रहेछ। 2 4 6 8 को बिचको नम्बर चाहिँ के रहेछ त, 5 रहेछ। अब यो कुरा, यो त हामीहरूको भयो क्यालकुलेट गर्ने तरिका, यसरी क्यालकुलेट गरिन्छ। अब यसले चाहिँ के भन्छ त, यो त हामीहरूको नम्बर दिँदा हामीहरूले त यो एउटा इक्जाम्पलको लागि गऱ्यौँ त, यो त एउटा यो इक्जाम्पलको लागि भयो। हामीहरू अब यस्तो एउटा निकाल्छौँ कि यो 2 4 6 8 भनेका अब यो उसले चाहिँ के भन्छ त, यो एरिथमेटिक मिनले चाहिँ के भन्छ, हामी त्योतर्फ जान्छौँ। 2 4 6 8 भनेका के हुन् त, भ्यारिएबल हुन्, BARIABLE variable. यहाँ चाहिँ कन्सट्यान्ट नम्बर छन्। अब मान्नु कि 2 4 6 8 को नम्बर ठाउँमा जे पनि हुनसक्छ, जुनै पनि नम्बर हुन सक्छन् र जतिवटा नम्बर पनि हुन सक्छन्, र त्यस्ता कुनै पनि नम्बरलाई चाहिँ हामी के भन्ने भयो त, भ्यारिएबल भन्ने भए। चाहे त्यो अब एक्स एउटा भ्यारिएबल हो, एक्सको ठाउँमा के हुनसक्छ, जस्तै मैले यहाँनिर x1, x2, x3 र x4 लेखिदिएँ। अब x1 को ठाउँमा जे पनि हुनसक्छ, x2 को ठाउँमा जे पनि हुनसक्छ, x3 को ठाउँमा जे पनि हुनसक्छ, x4 को ठाउँमा जे पनि हुनसक्छ। हुँदा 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 हुँदै यो कहाँसम्म जान्छ त, xn सम्म जान्छ। कतिसम्म जान्छ, xn भन्ने नम्बरसम्म जान्छ। सो हाम्रो भ्यारिएबल यिनलाई चाहिँ के भन्ने भए, भ्यारिएबल भन्ने भए। यी भनेका हाम्रा के भयो त, x1, x2, x3, यी भनेका के भयो त, हाम्रा भ्यारिएबल भए। एन भ्यारिएबल कतिवटा भ्यारिएबल छन् भन्दा हामीले के भन्ने भयो त, यो 1 2 3 4 छ नि, यहाँ चारवटा थिए, यी चारवटा भ्यारिएबल भए। चारवटा भ्यारिएबल भनेपछि n is equals to 4। कतिवटा भ्यारिएबल छन् भन्दा चाहिँ हामीले यो उसमा चाहिँ के भन्ने भयो, n is equals to 4। चारवटा भ्यारिएबल छन् र के के हुन् भन्दा भ्यारिएबल भन्दा x1, x2, x3, x4 यसरी लेख्ने भए। अनि मिनलाई चाहिँ, एरिथमेटिक मिनलाई चाहिँ अब x to the x लेखेर माथिपट्टि बार लेखेर डिनोट गरिन्छ। यो चाहिँ डिनोट गर्ने तरिका भयो। एरिथमेटिक मिनलाई डिनोट यसरी गरिन्छ, यो चाहिँ डिनोट गर्ने तरिका भयो। अब अर्को, जस्तै मैले यहाँ 2 + 4 + 6 + 8 लेखेँ, यो चाहिँ हामीहरूको के भयो त, समेसन गरेँ। अब हाम्रो यहाँ चाहिँ समेसनलाई चाहिँ यसरी लेखिन्छ, समेसन, यो चाहिँ समेसनको साइन हो, एक्स, समेसन एक्स गऱ्यो भने यहाँ जस्तै 20 थियो, समेसन एक्स भनेको मेरो कति रहेछ त, 20। मेरो एरिथमेटिक मिन यहाँ कति आएको थियो त, 5 5। अब मेरो जेनरल फर्मुला जहाँ पनि युज हुनलाई जस्तो पनि एरिथमेटिक मिन निकाल्नु पऱ्यो भने युज हुने फर्मुला के भयो त, समेसन एक्स गरेर समेसन कति छ त्यो निकाल्ने भयौँ र कतिवटा छन् त, कतिवटा नम्बर छन्, त्यो भनेको के रह्यो त मेरो, यो भएको मेरो के एन भयो, तलपट्टि के लेख्ने एन। यो भनेको हाम्रो के भयो त जेनरल फर्मुला। अनि हामीहरूको जस्तै अघि त हामीहरूको यो 2 4 6 8 थियो, ग्याप के थियो एकदमै सानसानो थियो। अनि अब हामीहरूको के छ भन्दाखेरि 2 4 6 नभएर 4 छ अनि 2000 छ 6000 छ, यस्ता नम्बरहरू आयो भनेपछि चाहिँ एकदमै ठुलो ग्याप, नम्बरहरूको बिचमा एकदमै ठुल्ठुलो ग्यापहरू आउन थाल्यो। र त्यस्तो नम्बरहरू भयो भने चाहिँ हामीहरू चाहिँ एउटा के गर्छौँ भन्दाखेरि एउटा ए भन्ने हामीहरू चाहिँ एउटा मिडवे बिट्विन दुईवटा नम्बरहरूको एउटा ठुलो र एउटा सानो नम्बरको एउटा जुन ठुलो नम्बर हुन्छ र त्यसमा एउटा सानो नम्बर पनि हुन्छ। जस्तै यहाँ 6 छ, मैले यहाँ जस्तै 3000 लेखेँ। यो दुईवटा नम्बरको बिचको हामी एउटा नम्बर लिन्छौँ, जस्तै ए भन्ने नम्बर लिन्छौँ, 50 भन्ने लिन्छौँ। अनि यसरी लिएर चाहिँ अनि यतिखेर यस्तो केसमा चाहिँ हामीले क्यालकुलेट मिन गर्नु पऱ्यो भने चाहिँ हामी यसरी गर्छौँ, A plus summation D by N। अब समेसन डी भनेको के हो भन्दाखेरि डी भनेको चाहिँ एक्स माइनस ए हो। अघि हामीहरूले समेसन गर्दा चाहिँ के गरेका थियौँ भन्दाखेरि यो हामीहरूले सिधै जोडिदिएका थियौँ। तर अब यदि यस्तो नम्बरहरू आयो कि एकदमै ठुल्ठुलो ग्याप भएको नम्बरहरू एकदमै धेरै ऊ आयो भने चाहिँ हामी यसरी गर्छौँ, ए भन्ने एउटा बिचको नम्बर लिन्छौँ र त्यसपछि एउटा डिफ्रेन्स निकाल्छौँ, एक्स भेरिएबलमा चाहिँ कति डिफ्रेन्समा छ भनेर निकाल्छौँ, कति डिफ्रेन्समा छ भनेर निकाल्छौँ, अनि त्यो डिफ्रेन्स आएको चाहिँ एड गर्छौँ, अनि त्यसपछि बल्ल डिभाइड गर्छौँ, अनि त्यो हामीहरूले लेखेको वाला नम्बरलाई चाहिँ यहाँ यसरी एड गरेर यसरी क्यालकुलेट गर्छौँ। यो भयो हामीहरूको त्यस्तो केसको लागि। र अनि छन् हामीहरूको अरू कुरा छ, डिस्क्रिट सिरिज पनि भन्छ। फर डिस्क्रिट सिरिज, अनि म सँगसँगै गर्छु दुईटा, डिस्क्रिट सिरिज र कन्टिन्युअस सिरिज। कन्टिन्युअस हामी डिस्क्रिट सिरिज र कन्टिन्युअस सिरिजलाई सँगै पढ्छौँ दुईटालाई। यो दुईटालाई चाहिँ हामी कसरी बुझ्ने कोसिस गर्छौँ भन्दाखेरि एउटा इक्जाम्पल लिउँ, इक्जाम्पलबाट चाहिँ बुझ्ने कोसिस गरौँ यो दुइटैलाई चाहिँ हामी। जस्तै माथिको लागि पनि हामीले इक्जाम्पल गर्छौँ, तर यो गरिसकेपछि गर्छौँ माथिको लागि दुईटाको लागि। जस्तै हामी एउटा इक्जाम्पल लिउँ, जस्तै मसँग छन् के छ भन्दाखेरि मसँग क्वेसन किन हो मेटिरहेको छ त, यसको लागि हामी एउटा इक्जाम्पल लिन्छौँ। जस्तै फ्रिक्वेन्सी भयो, फ्रिक्वेन्सी छ उनलाई बोनस छ, बोनस पैसा भन्न खोजेको थियो। जस्तै मसँग छ 10 4 20 4 25 4 33। यो क्वेसनलाई चाहिँ हामी यो क्वेसनमा चाहिँ यो क्वेसन सँगसँगै चाहिँ हामी के गर्छौँ भन्दाखेरि डिस्क्रिट सिरिज र कन्टिन्युअस सिरिजलाई बुझ्ने कोसिस गर्छौँ यही क्वेसन एउटा क्वेसनको थ्रुबाट। सो जस्तै मसँग छ यहाँ के थियो भन्दाखेरि बोनस एक्स भयो हाम्रो 10 15 20 25 30। अनि फ्रिक्वेन्सी भनेको चाहिँ मेरो यो जस्तै 10 बोनस 10 रुपियाँ बोनस दिएको छ नि, यो आरएस 10 बोनस दिएको छ नि, यो चाहिँ 5 जनालाई बोनस दिएको हो भन्न खोजेको हो। यो 5 जनालाई यो पाँचजना फ्रिक्वेन्सी भनेको चाहिँ जस्तै मेरो 5 5 5 5 5 मैले चारचोटि रिपिट भयो भने चाहिँ यसको फ्रिक्वेन्सी 5 को कति छ, 4 छ भन्न सक्छु मैले। मतलब फ्रिक्वेन्सी भनेको अहिले जस्ट यति बुझ्नुहोस् कि फ्रिक्वेन्सी भनेको चाहिँ एउटा रिपिटेसन, कतिचोटि चाहिँ त्यो एउटै चिजलाई रिपिट भएको छ भन्ने कुरा बुझिन्छ भन्ने बुझ्नुहोस्। जस्तै यहाँ बोनस छ, बोनसमा चाहिँ के छ, 10 रुपियाँ छ, 10 रुपियाँ कतिजनालाई दिएको रहेछ त, 5 जनालाई दिएको रहेछ भन्ने बुझ्नुहोस्। अनि यहाँ छ 4 4 4 अनि यहाँ छ 3। अनि अब जस्तै अघि हामीहरूसँग के थियो भन्दाखेरि एक्स भन्ने मात्र टर्म थियो, अनि हामीले चाहिँ के गरेका थियौँ भन्दाखेरि सिधै जोड दिएका थियौँ होइन। तर त्यतिखेर चाहिँ हामीहरूको के थियो भन्दाखेरि एउटा नम्बर एकजनालाई मात्र एकजनालाई मात्र एकचोटि मात्र दिइएको थियो। तर अब यहाँ चाहिँ के छ भन्दाखेरि फ्रिक्वेन्सी भनेको के रहेछ त भन्दाखेरि त्यो एउटै चिज चाहिँ जस्तै यहाँ 10 रुपियाँ मात्र कतिजनालाई दिएको रहेछ त, 5 जनालाई दिएको रहेछ। त्यही भएर टोटल पैसा चाहिँ कति भयो त, अघि चाहिँ हामीहरूको एक्स मात्र थियो, अब चाहिँ हाम्रो टोटल पैसा निकाल्नु पर्यो। पहिला टोटल पैसा निकाल्नु पर्यो। 5 जनालाई 10-10 रुपियाँ दिँदा कति रुपियाँ दियो त, त्यसले कसरी निकाल्ने त, 50 रुपियाँ दियो। 15 रुपियाँ 4 जनालाई दिँदा कति रुपियाँ दियो त, 60 रुपियाँ दियो। चारजनालाई 20-20 रुपियाँ दिँदा कति दियो त, 80 रुपियाँ दियो। 25 रुपियाँ चारजनालाई दिँदा कति रुपियाँ दियो त, 100 रुपियाँ दियो। 30 रुपियाँ तिनजनालाई दिँदा कति दियो त, 90 रुपियाँ दियो। अब अघि हाम्रो समेसन एक्स मात्र थियो, तर अब के छ, समेसन एफएक्स। टोटल कति भयो त मेरो, 0 0 0 0 एड गर्दा 0, 9 plus 0 9 plus 8 9 plus 0 9, अनि त्यसपछि 9 plus 8 17, 17 plus 6 23, 23 plus 5 28, 28 को 8 carry 2, 2 plus 1 3, 380। हामीहरूको यो के भयो त, एउटा तरिका यो भयो, क्यालकुलेट गर्ने तरिका एउटा त यो भयो। यो के भयो भन्दाखेरि हामीहरूको यो मेथडलाई चाहिँ के पनि भनिन्छ भन्दाखेरि यसलाई चाहिँ डाइरेक्ट मेथड पनि भनिन्छ। डाइरेक्ट मेथड जुन माथि हामीले यहाँ फर्मुला निकाल्दा यो गरेका थियौँ नि, यो हो, यो पनि के हो भन्दाखेरि डाइरेक्ट मेथड हो, डाइरेक्ट मेथड हो। एरिथमेटिक मिन निकाल्दाखेरि के गरेका थियौँ, डाइरेक्ट मेथडबाट गरेका थियौँ। एउटा थियो हाम्रो डाइरेक्ट मेथड, यसलाई भनिन्छ डाइरेक्ट मेथड, यसलाई भनिँदो रहेछ डाइरेक्ट मेथड। र अर्को छ हामीहरूको यहाँ चाहिँ ए वाला केस छ, जुन हामीहरूले चाहिँ यो नम्बर लिएर चाहिँ यस्तो नम्बरहरूको बिचको नम्बर लिएर गरेका थियौँ। यो ठुल्ठुलो नम्बरहरूमा जस्तै यो सानसानोमा पनि गर्न सकिन्छ, नगर्न सकिने होइन, तर एउटा हुँदाहुँदै अर्कोले किन गर्ने भनेर मात्र हो। तर यो पनि गर्न सकिन्छ, यो पनि अर्को मेथड हो गर्ने। यसलाई चाहिँ भनिन्छ सर्टकट मेथड। सर्टकट मेथड यो चाहिँ अलि अझ छोटो मेथड हुन्छ। जस्तै यस्तो तलको यो क्वेसन छ नि, यस्तो क्वेसनहरूमा गर्दाखेरि चाहिँ यो चाहिँ अलिक के हुन्छ, अझ सर्टकट मेथड हुन्छ कि, यसलाई चाहिँ सर्टकट मेथड पनि भनिन्छ। हामी यसलाई चाहिँ यहाँ पनि कसरी युज गरिन्छ त्यो पनि हेर्छौँ। यो चाहिँ हामीहरूको डाइरेक्ट मेथडबाट, मतलब हामीहरूले यसरी गर्दा यो जस्तै माथि समेसन एक्स गरेर गरेका थियौँ, यहाँ चाहिँ हामीहरूले टोटल निकालेर यसरी गर्दा चाहिँ हामीहरूको यति आयो। र योबाट हामीहरू के निकाल्छौँ त, मिन पनि निकाल्छौँ, यानि कि एभरेज। मिन भनेको एभरेज नै हो। जस्तै हामीहरूको के छ त अब समेसन एफएक्स कति रहेछ त 380। र अघि हामीहरूसँग एन भन्ने नम्बर थियो नि, हो त्यो एन चाहिँ अघि हामीहरूले कसरी गरेका थियौँ भन्दाखेरि जस्तै अघि हामीहरूसँग के थियो भन्दाखेरि 2 4 6 8 माथि टपमा सबभन्दा पहिला गर्दाखेरि के लेखेका थियौँ हामीले, यो हुँदाखेरि 1 2 3 4 4 लेखेका थियौँ, 4 लेखेका थियौँ होइन त, काउन्ट गरेर चारवटा छन् भनेर चारवटा लेखेका थियौँ। तर अब हाम्रो केसमा के छ भन्दाखेरि 10 रुपियाँ 5जनालाई दिइएको छ, 15 रुपियाँ 4जनालाई दिइएको छ, 20 रुपियाँ 4जनालाई दिइएको छ, 25 रुपियाँ 4जनालाई दिएको छ, 30 रुपियाँ 3जनालाई दिइएको रहेछ। अब हामीहरूको एन भनेको यो भयो, कतिजनालाई दिएको रहेछ त टोटल 5 4 9, 9 4 कति भयो त 13, 13 4 17, 17 3 20। टोटल कतिजनालाई दिएको रहेछ त 20 जना रहेछन्। 20 जनालाई पैसा बोनस बाँडेको रहेछ। अनि त्यसमा अब हामीहरूको भयो एन भने पनि आयो होइन हामीहरूलाई। अब हामीहरूसँग फर्मुला छ मिन, अरिथमेटिक मिन निकाल्दा यानि कि एभरेज निकाल्दा कस्तो गर्ने त समेसन एफएक्स, अरू त हामीलाई थाहै छ, डिभाइडेड बाई एन गर्ने। यो भयो हामीहरूको के त डाइरेक्ट मेथड। डाइरेक्ट मेथडबाट गर्दा चाहिँ यसरी गरिन्छ।
हामी यसै क्वेसनलाई जस्तै हामीहरूले माथि पढेका थियौँ, यो ए वाला थियो एउटा हामीहरूसँग फर्मुला, जस्तै A plus summation FD upon N वाला माथि टपमा गरेको बेला। अब हामी त्यो भनेको के थियो, के हो त हाम्रो सर्टकट मेथड। यो भयो डाइरेक्ट मेथड र यो भयो सर्टकट मेथड। अब हामी सर्टकट मेथडबाट पनि गर्छौँ। जस्तै हामीहरूको बोनस पैसाहरू कति छ त, म यही टेबलमा गर्छु, यसै टेबललाई बिगारेर गर्छु, यसै टेबलमा। जस्तै अघि के थियो भन्दाखेरि हामीहरूको बोनस के थियो 20, होइन म यहाँ बनाउँछु फेरि कन्फ्युज होला, ठिकै छ। बोनस चाहिँ बोनस भयो हामीहरूको 10, 15, 20, 25 र के छ त 30 छ। फ्रिक्वेन्सी कति छ त हामीहरूको, फ्रिक्वेन्सी भनेको हजुरहरूले बुझिसक्नु भएको छ के रहेछ फ्रिक्वेन्सी भनेको भनेर। फ्रिक्वेन्सीको तल कि यो त के हो त टोटल नम्बर कतिवटा छन् त भनेर, यो भयो टोटल नम्बर। यहाँ भएको 20, यहाँसम्म हामीलाई कन्फ्युज छैन, फ्रिक्वेन्सी भनेको के हो त्यो पनि बुझिसकेका छौँ। सर्टकट मेथड र एउटा हामीहरूको के थियो त डाइरेक्ट मेथड, हामीले डाइरेक्ट मेथडबाट गरिसक्यौँ, एन्सर पनि निकालिसक्यौँ 19। तर अब हामी यहाँ गर्छौँ सर्टकट मेथडबाट। अब सर्टकट मेथडले के भन्छ भन्दाखेरि हामीहरूले के गरेका थियौँ भन्दाखेरि ए भन्ने जुन हामीहरूले थियो नि बिचबाट लिने भनेका थियौँ नि, जस्तै हामीहरूको एउटा सबभन्दा ठुलो के छ 10, सबभन्दा सानो के छ 9, 10, सबभन्दा ठुलो के छ 30। अब हामीहरूले ए भन्ने त लिन्छौँ नि, जो यो ए चाहिँ यो 10 र 30 को बिचबाट लिनु पर्यो क्या। अघि भनेको थिएँ नि मैले, दुईवटा नम्बर, एउटा ठुलो नम्बर हुन्छ एउटा सानो नम्बर हुन्छ। मैले के एउटा 10 लिएको थिएँ, एउटा 3000 लिएको थिएँ ठुलो नम्बर, अनि मैले त्यो दुईवटा नम्बरको बिचबाट लिने भनेको थिएँ ए भन्ने चाहिँ। अब यहाँ चाहिँ हामी लिन्छौँ जस्तै 10 र 30 को बिचको नम्बर लिउँ कुनै पनि एउटा, 10 र 30 को बिचको नम्बर लिँदा जस्तै मैले लिएँ 20 लिएँ, बिचकै नम्बर लिइदिएँ ल 20 लिएँ होइन, कुनै पनि नम्बर लिँदा हुन्छ, मैले लिएँ 20। 20 लिँदा हामीहरूले यो केसमा चाहिँ के थियो भन्दाखेरि हामीहरूको फर्मुला समेसन डी थियो होइन। हो, अब हामीले चाहिँ के निकाल्नु पऱ्यो त डी भन्ने निकाल्नु पऱ्यो। डी निकाल्दा हाम्रो फर्मुला के भनेका थियौँ एक्स माइनस ए। एक्स भनेको के भयो त मेरो यो बोनसवाला भयो होइन त, एक्स भनेको मेरो यो भयो, यी भयो मेरा एक्स। एक्स भनेको जस्तै समेसन के फ्रिक्वेन्सी नहुँदा चाहिँ समेसन एक्स गरेर गरेका थियौँ हामीले अगाडि, यो भयो मेरो एक्स, यो बोनसहरू एक्स भयो। अनि ए भनेको त मेरो 20 छ। जस्तै अब 10बाट 20 माइनस गर्दा कति रह्यो त माइनस 10, 15बाट 20 घटाउँदा माइनस 5, 20बाट 20 घटाउँदा 0, 25बाट 20 घटाउँदा 5, 30बाट 20 घटाउँदा 10। अब निकाल्छौँ हामी यहाँ समेसन हाम्रो यहाँ आउँछ होइन, समेसन यहाँ होइन, समेसन हामीले अर्को पनि निकाल्नु छ, के निकाल्नु छ त एफडी। हामीहरूको फर्मुला के थियो त समेसन एफडी थियो। एफडी चाहिँ हामी यहाँ निकाल्छौँ नि, एफडी भनेको मल्टिप्लाई गरिदिने 50 20 माइनस पनि छ यहाँ, 4 0 जा 0, 5 4 जा 20, 10 तिया 30। अब हामी निकाल्छौँ समेसन एफडी। समेसन एफडी कति आयो त मेरो 30 र 20 जोड्दा 50 भयो, यहाँ प्लस 50 भयो, यो चाहिँ यहाँ माइनस 50 छ, प्लस माइनस क्यान्सल आउट भयो, बच्यो मसँग कति त माइनस 20 मात्र। अब हामीहरूसँग त अरू त हामीलाई थाहा छँदैछ। अनि यो भनेको हामीहरूको एरिथमेटिक मिन यानि कि एभरेज निकाल्ने भयो, summation FD upon N, N भयो भनेपछि माइनस 20 डिभाइडेड बाई कति त, ए यहाँ अलि थोरै मिस्टेक भएछ फर्मुला लेख्दा, प्लस ए पनि थियो हाम्रो फर्मुलामा, ए लेख्न मिस्टेक भएछ। अनि 20 प्लस हामीहरूको ऊ कति छ त, हामीले ए लिएको कति हो 20 हो। अब एलसिएम लिने माइनस 20, एलसिएम नलिकन गर्दा पनि हुन्छ, जस्तै 20ले 20लाई डिभाइड गर्दा कति भयो 1 बच्यो, प्लसले माइनसलाई डिभाइड गर्दा माइनस भयो, प्लस 20 is equals to कति भयो 20 माइनस 1 19। एन्सर के आयो त सेम आयो, एन्सर सेम आयो। तर के त यसलाई भन्न त भनिन्छ सर्टकट मेथड, तर अलिकति के भयो त यो लामो नै भयो, तर पनि केही छैन। तर यो चाहिँ कुनै कुनै केसहरू हुन्छ, तपाईहरूलाई चाहिँ यहाँ त्यस्तो छैन, तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ यही मेथडबाट गर्दा चाहिँ हामीलाई अलिक सजिलो हुन आउँछ क्या। क्वेसनहरू अलिक गाह्रो गाह्रो क्वेसनहरू हुन्छ तपाईँहरूको चाहिँ। अब अहिले यहाँ चाहिँ 8 क्लासमा चाहिँ अलिक सिम्पल नै छ, सिम्पल कुराहरू यति नै बुझ्नुहोस् कि अहिले चाहिँ दुईवटा मेथड हुन्छ, एउटा सर्टकट मेथड भयो, एउटा डाइरेक्ट मेथड भयो। र अनि यो चाहिँ के हुन्छ, सबै मिन निकाल्ने मेथड हुन्, एभरेज निकाल्ने मेथडहरू हुन्। सो अब हामी जान्छौँ डाइरेक्ट मेथड र सर्टकट मेथडको लागि मात्र, जुन हामीले फर्स्टमा पढेका थियौँ नि, अब चाहिँ अब गरिदिउँ, अब गर्छौँ हामी त्यसको लागि पनि गर्छौँ सर्टकट मेथड र त्यसको लागि। जस्तै लिम एउटा इक्जाम्पल होइन, जस्तै मैले लिएँ 160, 163, 164 होइन, 166 र 167। यी भयो त मेरा के एक्स, एक्स लेख्ने 160, 163, 164, 166, 167। अनि त्यस्तै छ मेरो यहाँ डी, किनकि मैले डी किन निकालेको भन्दाखेरि डी ननिकाल्दा पनि हुन्थ्यो। मेरो एउटा डाइरेक्ट फर्मुला छ, डाइरेक्ट छ मसँग के छ भन्दा एक्स समेसन समेसन एक्स गर्छु अपन एन गरिदिन्छु म। यो भयो मेरो एउटा डाइरेक्ट फर्मुला। अर्को छ मेरो सर्टकट भन्ने छ, सर्टकट मेथड भनिन्छ यसलाई। सर्टकट मेथडको लागि छ मेरो यहाँ A plus summation x, summation x भन्दा पनि डी अपन एन यो छ। मैले चाहिँ यो डी चाहिन्छ मलाई, त्यही भएर मैले यहाँ डी पनि निकालिदिन्छु म। जस्तै यो दुईटाको बिचको लागि हामी एउटा कुनै नम्बर लियौँ पहिला है। यो समेसन गर्दा कति हुने भयो त मेरो समेसन एक्स चाहिँ जस्तै 7 3 10, 6 4 10, 10 10 20 को 0, यहाँ कति क्यारी कति हात लाग्यो कति त 2, 6 1 2 3 4 5, 6 5 जा 30, 32 को 2 carry 3, 3 plus 1 4 plus 1 5, 5 plus 1 6, 6 plus 1 7, 7 plus 1 8, 820 हुने रहेछ। जस्तै यहाँ हामीलाई डी निकाल्दा त हामीलाई के चाहिन्छ त ए, डी निकाल्दा हामीलाई के चाहिन्छ त ए चाहिन्छ। जस्तै ए लिम हामी ए लिम 164, मैले ए 164 लिएँ भने एक्स माइनस ए गर्नु पर्यो। एक्स भनेको मेरो 160, 160 minus 164 minus 4, 163 minus 164 minus 1, 164 0, 166 minus 64 2, 167 minus 3, 3 दुमै 5 minus यो मेरो 0 भयो। समेसन डी चाहिँ कति भयो मेरो 0 भयो। अघि हामीहरूको के थियो भन्दाखेरि माथिको क्वेसनमा चाहिँ यसको फ्रिक्वेन्सी थियो, जस्तै 160 कतिजनालाई बाँडिएको छ त भन्ने कुरा थियो। जस्तै हामीहरूको त्यहाँ एउटा 10 रुपियाँ कतिजनालाई बाँडेको थियो, 5जनालाई बाँडेको थियो। तर यहाँ चाहिँ के छ 10 रुपियाँ। अब यहाँको केसमा के भयो त, त्यस्तो नहुँदा यहाँको केसमा के छ 160 रुपियाँ एकैजनालाई बाँडिएको रहेछ। 160 कति त 163 एकैजनालाई बाँडिएको रहेछ भन्ने कुरा बुझिन्छ। किनकि हामीले एनको ठाउँमा के राख्छौँ त 1 1 1 1 1। जस्तै त्यहाँ माथि फ्रिक्वेन्सीको ठाउँमा 1 थियो, फ्रिक्वेन्सीको ठाउँमा के थियो 5 4 3 2 1 थियो नि। तपाईँहरूले पनि यहाँ एउटा कोलम बनाएर फ्रिक्वेन्सीको यसरी यहाँ एफको फ्रिक्वेन्सीको भनेर यसरी कोलम बनाएर नि 160मा 1, यसमा 1, यसमा 1, यसमा 1, यसमा 1 लेखेर एन is equals to कति त ए 1 2 3 4 5 लेख्न सक्नुहुन्छ। तर हामीहरूको त्यो चाहिँ अलिकति ठुलो ठाउँ खाने भयो भनेर मात्र नलेखेको हो त्यो 1 1 1 1 चाहिँ हुन्छ, हामीले नलेखेको मात्र तर हुन्छ। यो एन चाहिँ त्यही एन हो, जुन माथिको एन थियो त्यही एन नै यो एन हो। यस्तै हो। यो चाहिँ भयो हामीहरूको अरिथमेटिक मिनको कुरा। हामी चाहिँ जस्तै कन्टिन्युस डिस्क्रिट र सिरिज र कन्टिन्युस सिरिजको बारेमा कुरा गर्छौँ थोरै। फोर डिस्क्रिट सिरिज, डिस्क्रिट सिरिजमा के हुन्छ भन्दाखेरि DISCRET discrete सिरिजमा हामी त्यो इक्जाम्पल गर्न थालेर यसको बारेमा चाहिँ भन्नै बिर्सेछौँ। डिस्क्रिट सिरिजमा चाहिँ के हुन्छ भन्दाखेरि हामीहरूको फ्रिक्वेन्सीको कुरा बुझिसक्नु भएको छ, तपाईँहरूले भेरिएबलको कुराहरू बुझिसक्नु भएको छ। म सिधै फर्मुला लेख्छु र डिस्क्रिट सिरिजको जस्तै A plus summation FD by N यो यहाँसम्म मात्र हो, यो अपन वाला यस्तो हुन्छ हैन। यो चाहिँ मेरो भयो, यो चाहिँ भयो सर्टकट मेथडको, सर्टकट मेथड। अनि अर्को यसलाई कसरी पनि लेख्न सकिन्छ भन्दाखेरि F1 x1 plus F2 x2 अनि Fn xn upon यहाँ तल फ्रिक्वेन्सी जोड्ने, अनि यो कहाँसम्म जाने भयो त Fn सम्म, समेसन Fx upon n हैन। यो भयो मेरो के त, यो माथिको भयो सर्टकट मेथड, अनि यो तलको वाला के हो, यो भयो, यो के भयो त मेरो, यसलाई तपाईले भन्न सक्नुहुन्छ। अर्को कुन मेथड थियो त हामीहरूको, सर्टकट मेथड र कुन थियो त डाइरेक्ट मेथड। डाइरेक्ट चाहिँ हामी यसरी गर्न सक्छौँ। अब जस्तै यसमा रुक्नुहोस् है, म एकचोटि यो डाइरेक्ट भयो, यो डाइरेक्ट कहिलेकाहीँ थोरै लेखिदिउँ, अनि यो चाहिँ कन्टिन्युस सिरिजको होइन, म दुवै एकचोटि लेख्छु र बुझाउँछु। कन्टिन्युस सिरिजमा के छ भन्दाखेरि यसमा कन्टिन्युस सिरिजमा summation x is equals to summation fx upon n भइहाल्यो। यो त हामीहरूको यो त डाइरेक्ट मेथडको लागि भयो, डाइरेक्ट मेथड। यो त हामीहरूको के भयो त कन्टिन्युस सिरिजको लागि पनि यही नै डाइरेक्ट त यही नै युज हुने भयो। यो जस्तो थियो त्यो पनि त्यस्तै छ। तर सर्टकट मेथडको लागि चाहिँ यहाँ के छ भन्दाखेरि थोरै चेन्जेसहरू छन्। हामी त्यसको लागि यो उसको लागि चाहिँ गर्छौँ एउटा इक्जाम्पल, समेसन योबाट पनि यो स्टाइलबाट पनि गर्छौँ हामी एउटा example, upon n into h. मैले चाहिँ यो अगाडि नभन्नुको कारण पनि यही हो, म चाहिँ यो एउटा इक्जाम्पल लेखेर चाहिँ यो फर्मुलालाई टक्क बुझाउँला भन्ने सोचेको थिएँ, तर बिचमा भनिदिइहाल्छु। अब अहिले चाहिँ म जे जे लेख्छु त्यो कुराहरू चाहिँ अब तपाईँले डी भन्ने त बुझिसक्नु भएको छ, यति त बुझिसक्नु भएको छ, नबुझेको भनेको खालि एचको कुरा हो। कन्टिन्युस डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजमा फरक भनेको यति नै हो। माथिको उसमा चाहिँ हामीहरूको के थियो, अरिथमेटिक मिनको सिम्पल कुराहरू थियो, तर यसमा चाहिँ के कुराहरू आयो भन्दाखेरि डिस्क्रिट सिरिजमा चाहिँ फ्रिक्वेन्सीको कुराहरू आयो, डिस्क्रिट सिरिजमा चाहिँ फ्रिक्वेन्सीको कुराहरू आयो, यसरी क्यालकुलेट गर्ने भनेर आयो। डाइरेक्ट मेथड त डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजको एउटै भयो, तर सर्टकट मेथड चाहिँ थोरै फरक छ। यसमा चाहिँ A plus summation FD upon N यो सिधा यस्तो फर्मुला छ, र यसमा चाहिँ थोरै एच भन्ने एउटा टर्म आएको छ। यो एच भनेको चाहिँ कमन फ्याक्टर हो। एच भनेको चाहिँ के हो त common factor, common factor. H भनेको कमन फ्याक्टर हो। अहिले यति नै बुझ्नुहोस्। एन भनेको त हजुरलाई थाहा छ, एफ भनेको थाहा छ, डी कसरी निकाल्ने थाहा छ, ए कसरी निकाल्ने, ए के हो भन्ने कुरा थाहा छ। हामी यसको लागि चाहिँ एउटा क्वेसन गर्छौँ दुवैबाट निकालेर, सर्टकट मेथड डिस्क्रिट सिरिजको लागि, ए कन्टिन्युस सिरिजको लागि एउटा इक्जाम्पल गर्छौँ हामी, किनकि हामीहरूले के अरे डिस्क्रिट सिरिजको लागि चाहिँ यहाँ गरिसकेका छौँ एउटा इक्जाम्पल। यो माथि गरेको सबैभन्दा पहिला गरेको चाहिँ कन्टिन्यू डिस्क्रिट सिरिजको लागि भयो। यो इक्जाम्पल भनेको चाहिँ मेरो डिस्क्रिट सिरिजको लागि भयो। अनि त्यसपछि गऱ्यौँ हामीहरूले सिम्पल कुराहरू गऱ्यौँ। अनि अब चाहिँ हामी गर्छौँ के त कन्टिन्युस सिरिजको लागि एउटा इक्जाम्पल। अलि मिक्स भएछ थोरै, केही छैन। हामीहरूले गऱ्यौँ, के गऱ्यौँ त सबैभन्दा पहिला इक्जाम्पल के को गऱ्यौँ त डिस्क्रिट सिरिजको गऱ्यौँ। डिस्क्रिट सिरिजको पनि डाइरेक्ट मेथड र सर्टकट मेथड दुवैबाट गऱ्यौँ। त्यसपछि गऱ्यौँ हामीहरूले सिम्पल एउटा त्यो डिस्क्रिट सिरिजमा युज भएको कुराहरूलाई चाहिँ फेरि त्योभन्दा नि अलिक सिम्पल क्वेसनलाई लिएर गऱ्यौँ। अब चाहिँ हामी गर्छौँ के त कन्टिन्युस सिरिजको लागि। कन्टिन्युस सिरिजको एउटा लागि चाहिँ एउटा क्वेसन लिन्छौँ। अब जस्तै त अघि त हामीहरूको के थियो भन्दाखेरि बोनसहरू पनि थियो तर डाइरेक्ट थियो, तर अब चाहिँ हामी के लिन्छौँ भन्दाखेरि जस्तै मार्क्स म पहिला क्वेसनै बुझाउँछु। 20, 25, 25 देखि 35, 35 देखि 45। हाम्रो मेन टार्गेट भनेको नै के हो त बुझाउने हो यहाँ हामी, त्यही भएर 45 देखि 55, 55 देखि 65, 65 देखि 75 मार्क्स भयो। यो जस्तै यहाँ छ फ्रिक्वेन्सी, यो 4 छ, यो 11 छ, 19 छ, 14 छ, 0 छ, 2। म पहिला क्वेसन भनेको हाम्रो यो भयो, म पहिला यति कुरा बुझाउँछु। जस्तै हामीहरूको फर्स्टमा के थियो भन्दाखेरि हामीहरूसँग डाइरेक्ट नम्बरहरू लिएका थियौँ। अघि मैले इजीवाला क्वेसनमा जस्तै मैले फर्स्टमा 2 4 6 8 लिँदा चाहिँ के थियो त्यहाँ फ्रिक्वेन्सी यसको 1 थियो, यसको 1 थियो, यसको 1 थियो, यसको 1 थियो। त्यसपछि हामीले के लियौँ त डिस्क्रिट सिरिजमा के लियौँ त यस्तै लियौँ, तर के थियो त त्यहाँ फ्रिक्वेन्सीहरू फरक थियो। 2 जस्तै 10 रुपियाँ 5जनालाई बाँडेको थियो, 25 रुपियाँ यतिजनालाई बाँडेको छ भनेर भनेको थियो। तर अब कन्टिन्युस सिरिजमा चाहिँ के हुन्छ भन्दाखेरि कन्टिन्युस सिरिजको, डिस्क्रिट सिरिजको र त्यो डाइरेक्टवाला क्वेसनको, डाइरेक्ट निकाल्नेवाला क्वेसनको हामी डिफ्रेन्स प्लस क्वेसनको एउटा ऊ पनि भनिरहेका छौँ, वे पनि भनिरहेका छौँ। जस्तै अघि चाहिँ हाम्रो डाइरेक्ट थियो, अब चाहिँ मेरो यहाँ अगाडि के आयो एक्सको ठाउँमा, अघि त हामीहरूको एउटा नम्बर मात्रै थियो, अब यहाँ यो कस्तो आइदियो भन्दाखेरि अब मार्क्स के छ भन्दाखेरि यो के 15 देखि 25 भन्न खोजेको के भन्दाखेरि 15 देखि 25 नम्बर छ नि, जस्तै 15, 16, 17, 18, 9, 19, 20, 21, 22, 23, 24 सम्म, यसरी गरेर 24 सम्म यति नम्बरको बिचमा ल्याउने स्टुडेन्टहरू कतिजना छन् अरे त चारजनाले चाहिँ चारजनाको चाहिँ नम्बर कति आएको छ, मार्क्स कति आएको छ त 15 देखि 25 को बिचमा आएको छ। चारजना स्टुडेन्टको के छ त 15 देखि 25 को बिचमा छ, नम्बर आएको छ। फर्स्ट लाइनले भन्न खोजेको कुरा त्यो हो। अनि त्यसै गरी दोस्रो लाइनले भन्न खोजेको कुरा के भन्दाखेरि 25 देखि 35 सम्म 11 जना स्टुडेन्टको कति आएको छ त 25 देखि 35 नम्बरको बिचमा, 25 देखि 35 मार्क्सको बिचमा चाहिँ 11 जना स्टुडेन्टले यति नम्बर, यतिदेखि यति बिचको नम्बर ल्याएका छन् 11 जनाले। 19 जनाले के त 35 देखि 45 को बिचमा ल्याएका छन्। यो कुरा के भयो त हामीहरूको कन्टिन्युस सिरिजमा फरक भनेको यति नै हो। हामीहरूको डिस्क्रिट सिरिजमा के थियो भन्दाखेरि यसरी 15 RS 15 कति 4 जनालाई बाँड्यो भन्थ्यो फ्रिक्वेन्सी। यो भयो मेरो एक्स, यो भयो फ्रिक्वेन्सी। 15 रुपियाँ 4 जनालाई बाँड्यो भनिदिन्थ्यो। तर यहाँ चाहिँ डिस्क्रिट कन्टिन्युस सिरिजमा चाहिँ के भन्छ भन्दाखेरि 15, यहाँ चाहिँ के भन्यो भन्दाखेरि 15 देखि 25 नम्बरको बिचमा ल्याउने स्टुडेन्टहरू कतिजना रहेछन् त? हो, फरक भनेको यति नै हो। कतिजना रहेछन्? 4 जना छन् यहाँ। सो यो त भयो। अब तपाईँलाई के भयो भन्दाखेरि यो त हामीहरूको फ्रिक्वेन्सी भयो, एन भइहाल्यो, तपाईँहरूलाई थाहा छ। एन हामीहरूको कति भयो त 19 र 11 कति भयो त हाम्रो 30, 30 र 4 कति भयो 34, 34 र 2 कति भयो त 36, 36 र 14 कति भयो त हाम्रो 50, 50। यो भयो हामीहरूको के त फ्रिक्वेन्सी। अब जस्तै हामीहरूको अघि चाहिँ हामीहरूको डिस्क्रिट सिरिजमा के थियो, हामीले यसलाई एक्स भन्थ्यौँ, तर अब हामी एक्स निकाल्छौँ, एक्स भन्ने निकाल्छौँ, एक्स भन्ने निकाल्छौँ। तर एक्स निकाल्न चाहिँ कसरी निकाल्ने त? एक्स के हुन्छ भन्दाखेरि कन्टिन्युस सिरिजको लागि चाहिँ 15 देखि 25 को बिचमा के छ भन्ने कुरा हुन्छ। 15 देखि 25 को बिचमा के छ त 20, अनि 25 देखि 35 को बिचमा के छ त 30। ठ्याक्क 5-5 को डिफरेन्समा राखेका छौँ हामीले। 20 देखि 5 घटाउँदा 25 आउँछ, 5 बढाउँदा 25 आउँछ, 5 घटाउँदा 15 आउँछ, 5 बढाउँदा 25 आउँछ, 30बाट 5 घटाउँदा 25 आउँछ, 30बाट 5 बढाउँदा 35 आउँछ। ठ्याक्कै बिचको नम्बर लिएका छौँ हामीले। 35 देखि 45 को बिचमा के छ त 40, त्यसै गरी यहाँ कति छ 50, यहाँ कति छ 60, यहाँ कति छ 70। अब चाहिँ आयो मेरो के त समेसन। यो चाहिँ समेसन होइन हामीहरूको, यो चाहिँ के भयो त मेरो एक्सको टर्महरू निकालेँ। अब म के निकाल्छु भन्दाखेरि एफएक्स निकाल्छु, त्यसपछि आउँछ मेरो के त समेसन एफएक्स। एफएक्स कति भयो त अब मेरो मल्टिप्लाई गरिदिनुहोस्। अब चाहिँ यो हो यति क्वेसन भनेको चाहिँ यो हामीहरूलाई चाहिँ यो क्वेसन यति मात्र हेर्ने हो भनेपछि जस्तै है, अब यहाँ कुरा आइहाल्यो, यति मात्र भनेको के भयो त मेरो डिस्क्रिट सिरिजको क्वेसन भयो। यदि मेरो यो यसमा पनि मेरो 1 1 1 1 1 छ भनेपछि यो चाहिँ के भयो मेरो फर्स्टको एरिथमेटिक मिन मात्र निकाल्नेवाला क्वेसन भयो, सिधा क्वेसन दिएर निकाल्ने। तर अब यदि यसरी ग्याप राखेर दियो भनेपछि यो चाहिँ के हो त, यदि पुरै भयो भनेपछि यो त के भइहाल्यो हाम्रो कन्टिन्युअस सिरिजको क्वेसन भयो। क्वेसनको डिफ्रेन्स बुझ्नुभयो? बुझ्नुपर्ने भनेको कुरा भनेको मलाई के लाग्छ भने यही हो। जस्तै क्वेसनको डिफ्रेन्स के छ त, कन्टिन्युअस सिरिजमा आउँदा क्वेसन के हुने हो, डिस्क्रिट सिरिजको क्वेसन कस्तो हुने हो, र हामीलाई सिम्पलवाला क्वेसन आउँदा कसरी आउने हो त्यो बुझ्नुहोस्। त्यसपछि त त्यति बुझिसकेपछि त हामीहरूलाई अरू कुरा त थाहा छँदैछ, एक्स भनेको के हो थाहा छ, फ्रिक्वेन्सी भनेको के हो थाहा छ। अब हामीहरूले यहाँ चाहिँ एउटा नयाँ टर्म आउँछ, एच भन्ने टर्म पनि आउँछ, त्यो पनि निकाल्छौँ हामीले, त्यो पनि क्यालकुलेट गर्छौँ। कसरी क्यालकुलेट गर्ने त्यो अहिले सिकिहाल्छौँ होइन। त्यो एच भन्ने टर्म चाहिँ यहाँ किन निकाल्नु पर्यो बुझ्नुभयो होला। यहाँ एउटा एक्स्ट्रा यस्तो छ, यसले गर्दा चाहिँ हामीलाई एच भन्ने टर्म आएको हो। सो त्यसपछि त फर्मुला याद गर्ने, सिधा गर्ने। पहिला चाहिँ पहिलो नम्बरमा चाहिँ हाम्रो टार्गेट भनेको के हो त, क्वेसनको डिफ्रेन्स पत्ता लगाउने, कस्तो क्वेसन हुन्छ। सो अब हामी एफएक्स निकाल्छौँ। यो भयो हाम्रो 80, अनि यो भयो हुन्छ हामीहरूको 3 30 11 3 11 3 33 0 19 चौको कति हुन्छ त 76। टेबलहरू पनि याद गर्नु पऱ्यो अब तपाईँहरूले। 14 पञ्चे कति हुन्छ त, 14ले 5लाई मल्टिप्लाई गर्नुहोस्, 14 पञ्चे कति हुन्छ त हाम्रो 70, 6ले 0लाई गर्दा त यो 50 हो, यहाँ चाहिँ ए होइन 50 होइन, 0 नै हो, त्यो 0 नै हो। म यहाँ कहाँ डिफ्रेन्समा गएछु, 0 नै हो। यो चाहिँ मेरो 0 भयो। यहाँ चाहिँ 7 दुना कति भयो त मेरो 14 भयो, 140 भयो। मेरो टोटल कति हुने भयो त अब यसरी जोड्नुहोस्, 0 अनि 6 4 10 18 19 20 21 को 1 हात लागि 2 7 3 10 10 7 17 17 र 1 18 र 2 20 होइन त। अब यसपछि छ हामीहरूको निकाल्नुपर्ने कुरा भनेको के त, जस्तै हाम्रो यसको फर्मुला के हो त भन्दाखेरि एकचोटि म यहाँ फर्मुला लेख्छु। हामीलाई चाहिने भनेको चाहिँ के अरे डाइरेक्ट मेथडको लागि त हामीहरूको भइसक्यो, डाइरेक्ट मेथडको लागि त हामीहरूलाई समेसन एफएक्स आइसक्यो, एन आइसक्यो, त्यसको लागि त हामीलाई प्रब्लमै भएन। यो गर्ने समेसन एफएक्स बाई एन गर्ने, यहाँ त आइहाल्यो। हाम्रो कति आउँछ त समेसन 10 डिभाइडेड बाई कति छ त हाम्रो 30 छ, यो भने 0 0 काट्यो, 201लाई 30ले डिभाइड गर्दा कति हुन्छ त 40 बाई 40 पोइन्ट समथिङ हुन्छ, 40 पोइन्ट समथिङ हुन्छ होला। मैलासँग क्यालकुलेटर चाहिँ छैन, त्यही भएर 40 पोइन्ट समथिङ हुन्छ। यो चाहिँ हामीहरूको के भइहाल्यो, डाइरेक्ट मेथडको लागि त सिम्पल कुरा भइहाल्यो। हामीहरूले बुझ्नुपर्ने भनेको यहाँ चाहिँ के हो त, डाइरेक्ट मेथड त अगाडि पनि बुझिसकेका छौँ, यहाँबाट जुन बुझ्नुपर्ने भनेको shortcut method. So shortcut मेथडको लागि चाहिँ फर्मुला के छ त हामीहरूको, ए जहिले पनि यस्तै गर्नु होला। सर्टकट मेथडको लागि यस्तो क्वेसनहरू भयो भने के गर्ने भन्दाखेरि फर्मुला लेख्नुहोस् यसरी, जस्तै एन इन्टु एच गर्नु पऱ्यो होइन। यति कुरा मध्येमा मेरो के के मलाई थाहा छ र के अब मलाई चाहिने छ। जस्तै यो कुरो यसमा चाहिँ अब जस्तै मलाई मसँग एन छ, एन मैले थाहा पाइसकेँ, ए थाहा छैन, मैले अहिले गरेको छैन, ए निकालिसकेको छैन है। अब जस्तै यहाँ ए पनि मानिदिउँ, अब 50 15देखि अब चाहिँ मैले ए मान्दा चाहिँ कहाँदेखि कहाँसम्मको बिचको मान्नु पऱ्यो, 20देखि 70 बिचको मान्नु पऱ्यो एउटा कुनै। जस्तै मैले लिएँ ए भनेको मैले लिएँ 40 लिएँ, अब मैले ए पनि लिइसकेँ, ए पनि थाहा भइसक्यो होइन।
अब मलाई के चाहिने छ भन्दाखेरि त एच, यो एच भनेको चाहिँ कमन डिफरेन्स, एच भनेको के हो त? Common difference. जस्तै कमन डिफरेन्स भन्नाले के भन्न खोजे भन्दाखेरि 15 देखि 25 को बिचमा ग्याप कति छ त? 25बाट 15 घटाउँदा कति आउँछ? 10। 35बाट 25 घटाउँदा कति आउँछ? 10। 45 देखि 35 घटाउँदा कति आउँछ? 10। यो दुईटा नम्बरको बिचको ग्याप भन्न खोजेको हो यो कमन डिफरेन्स भनेको चाहिँ। सबैमा के छ भन्दाखेरि 10 10को डिफरेन्समा छन् हो। यही ग्याप भनेको एच हो, 10। यो भयो 10, यो पनि आयो मेरो। अब मलाई के चाहियो भन्दाखेरि अघि चाहिँ हामीहरूको के थियो भन्दाखेरि डी निकाल्दाखेरि के गरेको थिएँ भन्दाखेरि मैले डी निकाल्दाखेरि सिधै डी निकाल्दाखेरि त एक्स माइनस ए गरेको थिएँ। तर अब हामीहरूको यहाँ कुरा के छ भन्दाखेरि कमन डिफरेन्सको कुरा पनि छ, त्यही भएर हामीहरूले ए ड्यास निकाल्छौँ। ए ड्यास भनेको चाहिँ मेरो कति हुन्छ त भन्दाखेरि एक्स माइनस मेरो ए कति छ त 40, 40 डिभाइडेड बाई के त एच। एच भनेको त मेरो कमन डिफरेन्स कति छ त 10। यो भनेको मेरो यस्तो हुने भयो। अनि यति निकालिसकेपछि चाहिँ हामी के निकाल्छौँ त फ्रिक्वेन्सी एफडी। यो कुरा त थाहै छ हामीलाई होइन त, एफडी होइन एफडी ड्यास, एफडी ड्यास निकाल्छौँ। सो अब हामीहरूको यो हुन्छ एक्स भनेको कति छ त हामीहरूको 20 छ। 20 माइनस 40 गर्दा कति भयो त हाम्रो 20 माइनस 40 माइनस 20, माइनस 20लाई 10ले डिभाइड गर्दा कति minus 2, minus 30 minus 40 minus 10 minus 1, 40 minus 40 0 0, 50 minus 40 10 10 10 1, 60 minus 40 20 2, 70 minus 40 30 3 होइन। अब त्यसै गरी यसलाई र अब यसलाई के गर्ने मल्टिप्लाई गर्नु पऱ्यो। 4 2 जा 8 11, 11 1 जा 11 माइनस 0 14 0, यसले यसलाई मल्टिप्लाई गर्दा 0 2 3 जा 6। यो मेरो कति आउने भयो त समेसन एफडी ड्यास चाहिँ कति आउने भयो त मेरो 16 4 20 अनि 11 र 8 कति हुने भयो त मेरो 19, 20 माइनस 19 कति भयो त मेरो 1। अब त्यसै गरी मसँग अब के आयो त यो पनि आइसक्यो मसँग, यो पनि छ। अब समेसन एफडी प्राइम भनेको मेरो कति आयो त 1। अब यति कुरा हामीहरूसँग सबै कुरा के छ त अब छ भनिसकेपछि अब त हामीलाई गाह्रो कुरै भएन। 40 भइहाल्यो, समेसन एफडी 1 भइहाल्यो, इन्टु 10 भइहाल्यो। एन भनेको कति छ त मेरो एन भनेको 30 छ, अनि 0 र 0 काटियो भनौँ, 40 प्लस 1 बाई 3 अनि 40 into 3 plus 1 upon 3 4 120 121 by 3, 121 by 3 गर्दा कति भयो त मेरो एन भनेको मेरो सरी है एन भनेको यो 50 हो, मैले यहाँ थोरै गडबड गरेको छु, एन भनेको 50 रहेछ। यस्तो गरौँ न, एन भनेको चाहिँ मेरो कति हो त यहाँ 10 यहाँ चाहिँ 50, यो र यो काटियो, यहाँ 5 हुन्छ, धेरै फरक छैन, यहाँ 5 हुने भयो, यहाँ चाहिँ 5 हुने भयो, अनि यहाँ चाहिँ कति हुने भयो त 5 हुने भयो होइन। 5 4 जा 20, 200 प्लस 1 201, 201लाई 5ले डिभाइड गर्दा कति आउने भयो त 40.2। मिन चाहिँ मार्क्स भनेको मिन मार्क्स चाहिँ कति रहेछ त 40.2 रहेछ। सो यो त भयो हामीहरूको के को कुरा भन्दा यो त हामीहरूको एरिथमेटिक मिनको कुरा भयो। यसै गरी हामीहरूसँग अर्को टपिक छ क्वार्टाइल। हामी क्वार्टाइल पनि पढ्छौँ। यहाँ चाहिँ हामी के पढ्छौँ भन्दाखेरि अब चाहिँ हाम्रो छ मिडियन र डिआइएन, मिडियन र के त क्वार्टाइल। जस्तै अब मिडियन र क्वार्टाइलमा मिडियन भनेको के हो, क्वार्टाइल भनेको के हो, पहिला त्यो कुरा बुझौँ। जस्तै मान्नुहोस् होइन, मसँग के छ भन्दाखेरि 2 4 6 8 9 छ, मसँग यो नम्बर छ, योसँग नम्बर छ मसँग। अब यसको बिचको नम्बर कुन हो भन्दाखेरि म के भन्छु, 6 भन्छु, 6 हो भन्छु। यसको मिडियन कति भयो त? मिडियन कति भयो त? मिडियन 6 भयो हैन। मिडियन कुन भयो त मेरो? 6 भयो, भइहाल्यो। मिडियन 6 भयो, इजिली भन्न सक्यो। तर मसँग कस्तो नम्बर छ भन्दाखेरि 2 4 6 8। अब मलाई मिडियन भन भन्यो, यो नम्बरमा मिडियन भन भन्यो भने म के भन्छु त? मिडियनलाई MD भनेर डिनोट गरिन्छ। यसरी बिचको नम्बर भयो, यो त मिडियन भयो, इजिली पत्ता लाग्यो हैन। यो कुरा यसलाई चाहिँ एउटा चाहिँ यो भयो। अनि अब मलाई यसमा मिडियन भन भन्यो, जस्तै यहाँ अर्को पनि नम्बर थपिदिउँ। जस्तै अब यसको मिडियन भन्यो भने यो मिडियन के छ त? हामीसँग दुईटा नम्बर छ, 4 पनि, 4 र 6 दुईटा मिडियन छन्, 4 र 6 दुईटा मिडियन। अघि हामीहरूसँग एउटै नम्बर थियो, दुईटा यता दुईटा यता छाडेर बिचमा ठ्याक्कै कति 6 थियो, ठिक थियो। तर अब अहिले चाहिँ के दुईटा यता दुईटा यता छाड्यो भने ठ्याक्कै बिचमा के हुन्छ? 4 र 6। तिनवटा छाडौँ यता, फेरि बिचमा 4 6 राखौँ, यता दुईटा मात्र बच्छ। तिनवटा यता राखौँ, दुईटा यता छोडौँ भने पनि फेरि यहाँ फेरि तिनवटा छोडेर 4लाई बिचको बनाउँ भने पनि यता दुईटा मात्र बच्छ। त्यही भएर हामीहरूको बिचमा के रह्यो त? 4 र 6। अब 1 2 4 छ नि जुन, यो 1 2 4लाई चाहिँ के भनिन्छ त? First quartile. यो फर्स्ट हाफमा डिभाइड गर्यो, यो 4ले डिभाइड गर्यो नि, 4 पनि मिडियन हो, 6 पनि मिडियन हो। अहिले 4ले डिभाइड गर्यो नि यसलाई यो 1 र 2लाई केबाट डिभाइड गर्यो त? 8 र 9बाट डिभाइड गर्यो। गर्दा यो यसलाई भनिन्छ फर्स्ट क्वार्टाइल र यो 6 8 9लाई भनिन्छ, 6 8 9लाई भनिन्छ के त? यसलाई भनिने भयो थर्ड क्वार्टाइल। यसलाई थर्ड क्वार्टाइल मात्र लेख्दा पनि हुन्थ्यो, थर्ड क्वार्टाइल भनिन्छ। यो भयो हामीहरू फर्स्ट क्वार्टाइल र सेकेन्ड थर्ड क्वार्टाइलको बिचको कुरा र मिडियन भनेको के हो र फर्स्ट क्वार्टाइल र थर्ड क्वार्टाइल कसलाई भन्ने, यो कुराहरू भयो। अब हामी जान्छौँ केतर्फ भन्दाखेरि अब हामीहरूसँग के छ भन्दाखेरि मिडियन निकाल्ने फर्मुला र डिस्क्रिट र सिरिजहरूको, जस्तै मसँग लिनु छ एउटा के छ भन्दाखेरि यहाँ चाहिँ दुईटा मात्र छ, for individual series. Individual series भनेको जस्तै अहिले मैले माथि इक्जाम्पल लिएँ नि, त्यस्तो भनेको त्यस्तो सिरिजहरू भनेको त्यो भनेको इन्डिभिजुअल सिरिज हो। यसमा चाहिँ मिडियन एमडी भनेको मिडियन हो। यसमा चाहिँ मिडियन निकाल्दाखेरि के गर्ने त? Value of n plus 1 by कति त? टुथ टर्म। यो भनेको के हो त? अब यसलाई बुझौँ, n plus 1 by twoth term। जस्तै मसँग मान्नुहोस् अहिले कति छ भन्दाखेरि यहाँ छ नि मसँग नम्बर, जस्तै 2 4, जस्तै यहाँ यो फर्स्ट नम्बर भयो, हामीलाई एन त थाहा छ 1 2 3 4 5, एन यो केसमा हाम्रो एन के भयो? एन is equals त 5 भयो होइन। 5 हुँदा एन is equals to 5 भयो। 5 भएपछि मेरो के भयो? 5 प्लस 1 बाई 2 गर्दा चाहिँ कति आयो त मेरो टुथ टर्म। यो लेख्नुपर्छ, यो यहाँ टिएच लेखेर यहाँ टर्म टुथ टर्म कुन टर्म हो त्यो लेख्नु पर्यो। यहाँ थर्ड, अब टिएच लेख्दा त 2 भएन, अब थर्ड टर्म भयो कति हुन्छ? 6 बाई डिभाइडेड बाई 2 गर्दा 3 आउँछ, थर्ड टर्म भयो। थर्ड टर्म 3 एन्सर होइन, 3 एन्सर होइन, थर्ड टर्म चाहिँ एन्सर हो। थर्ड टर्म भन्नाले first term, second term, third term. Answer के रहेछ त? 6 रहेछ। एन्सर चाहिँ 6 हो, तर यहाँ के आयो त? थर्ड टर्म आएको थियो। हो, यो 3 एन्सर होइन, थर्ड टर्म चाहिँ एन्सर हो। थर्ड टर्म कति हो त? 6 हो। यही कुरा भन्न खोजेँ मैले। अब हामी जस्तै यो भयो हामीहरूको मिडियन निकाल्नलाई फर्मुला भयो। फर्स्ट क्वार्टाइल निकाल्नु पऱ्यो भने कसरी निकाल्ने, फर्स्ट क्वार्टाइल भनेको कस्तो हुन्छ देखिसक्नुभयो। अब यो भनेको चाहिँ कसरी कुन हो भन्ने कुरा पनि थाहा पाइसक्नु। कुन टर्म यसले चाहिँ हामीलाई भ्याल्यु, यसले चाहिँ एन्सर दिने होइन, यसले चाहिँ एन्सर कुन हो भनेर देखाइदिन्छ। जस्तै यहाँ थर्ड आएको थियो, थर्ड टर्म आएको थियो, थर्ड टर्म एन्सर हो है भनेर देखाइदियो। एन्सर चाहिँ के रहेछ त? त्यहाँ माथि हेर्दा 6 रहेछ। हो, त्यस्तै गरी यसले पनि त्यही हो भन्ने n plus 1 by fourth term, यो चाहिँ इन्डिभिजुअल सिरिजको लागि हो। अनि त्यस्तै छ भ्याल्यु अफ के अरे थर्ड क्वार्टाइलको लागि केही छैन, सेम हो, तर फर्स्ट क्वार्टाइल गर्दाखेरि 4 गर्नु पर्यो, डिभाइडेड बाई 4, मिडियन निकाल्दा 2 र यो निकाल्दा 3ले मल्टिप्लाई गरेर बल्ल 4ले डिभाइड गर्नु पर्यो। यति आइटम या टर्म, टर्म भन्दा पनि हुन्छ अर आइटम पनि लेखिरहेको हुन्छन्, आइटम अर आइटम। अनि त्यसै गरी छ हामीहरूको अर्को छ डिस्क्रिट सिरिज। डिस्क्रिट सिरिजको लागि पनि छ हामीहरूको फर्मुलाहरू। डिस्क्रिट सिरिजको लागि के कुरा भन्दाखेरि जस्तै मैले मेरो यहाँ एन छ नि, डिस्क्रिट सिरिजमा लेख्दा चाहिँ अरू कुरा सेम हो यो, तर यहाँ चाहिँ लेख्दा चाहिँ जस्तै एमडीको यहाँ चाहिँ लेख्दा चाहिँ के हुने भयो, मेरो एनको ठाउँमा क्यापिटल एन हुन्छ। अहिले म भन्छु यो क्यापिटल एन र स्मल एनको डिफ्रेन्स, स्मल एनको डिफ्रेन्स यो एन भनेको चाहिँ स्मल एन भनेको चाहिँ मेरो अगाडिदेखि जुन एन गरिरहेको छ नि हामीले त्यही एन हो, त्यसमा कुनै डाउट छैन र त्यो एन भनेको त्यही एन हो, अगाडि गरिरहेको बेला एन हो। तर डिस्क्रिट सिरिजमा चाहिँ अलि फरक छ, यहाँ चाहिँ क्यापिटल एन लेखिन्छ अर आइटम होइन, किन लेखिन्छ म अहिले भन्छु त्यो अहिले क्वेसन गर्दाखेरि। जस्ट यो स्मल एनको ठाउँमा चाहिँ क्यापिटल एन लेख्ने हो, बस त्यति नै फरक हो, तर त्यसले धेरै फरक पार्छ, म अहिले भन्छु त्यो क्वेसन गर्दा गर्छौँ हामी। 3n plus 1 by 4 यति टर्म Q3 भनेको यो भयो हामीहरूको फर्मुला। र हामी दुवैको लागि स्टेप बाई स्टेप हेर्छौँ, दुवैको इक्जाम्पलहरू गर्छौँ हामी, त्यसमा डाउट छैन, हामी इक्जाम्पलहरू गर्छौँ, इक्जाम्पलहरू हेर्छौँ। सो इक्जाम्पलबाट बुझ्ने कोसिस गर्छौँ हामी। एउटा चाहिँ इन्डिभिजुअल सिरिज भइहाल्यो, इन्डिभिजुअल इक्जाम्पल हामी के के को लागि गर्छौँ त्यो लेखिरहेको छु म। एउटा इन्डिभिजुअल सिरिजको गर्छौँ होइन, हामी बुझ्छौँ, इन्डिभिजुअल सिरिजको एउटा इक्जाम्पल बुझ्छौँ, हामी कहिले पनि गर्दैनौँ, हामी बुझ्ने हो। यहाँ हाम्रो काम भनेको बुझ्ने काम हो, हामी यहाँ गर्दैनौँ, हामी यहाँ बुझ्छौँ। हामी एउटा यो इक्जाम्पल बुझ्छौँ र अर्को हामी के बुझ्छौँ भन्दाखेरि डिस्क्रिट सिरिजको, डिस्क्रिट सिरिज र डिस्क्रिट सिरिज भनेको के हो, इन्डिभिजुअल सिरिज भनेको के हो। इन्डिभिजुअल सिरिज भनेको जो सिम्पलवाला हुन्छ नि त्यसलाई इन्डिभिजुअल सिरिज हुन्छ। अघि मैले ठ्याक्कै यो टर्म याद नभएर मैले अघि नभनेको रहेछु, इन्डिभिजुअल नभनेको रहेछु। अनि अर्को छ हामीहरूको के त, कन्टिन्युस सिरिज। कन्टिन्युस सिरिज हामी तिनवटाको लागि तिनवटा इक्जाम्पल गर्छौँ र तिनवटा इक्जाम्पलमा हामी पुरै चिज बुझ्छौँ, पुरै चिज बुझ्नुपर्ने, हामीले बुझ्नुपर्ने चाहिँ पुरै चिज हामी बुझ्छौँ, केही पनि नराखिकन बुझ्छौँ। सो म अब फर्स्टमा म एउटा चाहिँ इन्डिभिजुअल सिरिजको लागि लिन्छु। इन्डिभिजुअल सिरिज भनेपछि तपाईँले बुझिसक्नुभयो होला, एउटा सिम्पल क्वेसन, त्यसमा चाहिँ कुनै उ नभएको। तर इन्डिभिजुअल सिरिजमा तपाईँले यहाँ झुक्क्याउन सक्छ, झुक्क्याउने ठाउँ म भन्छु है, झुक्क्याउन सक्ने ठाउँ भनेको कहाँ भन्दाखेरि जस्तै मान्नुहोस् है, मलाई एउटा क्वेसन दियो जस्तै 7 18 55 33 67 48 29 73 र अर्को म अर्को एउटा क्वेसन लेख्छु जस्तै 7 18 29 33 48 55 67 73। यो दुईटा क्वेसनमा फरक के छ? के छ भन्दाखेरि छ, धेरै चिज फरक छ। पहिलो टार्गेट भनेको हाम्रो इन्डिभिजुअल सिरिज छ भनेपछि होइन, हाम्रो पहिलो टार्गेट भनेको के हुन्छ भन्दाखेरि हामीहरू एरेन्ज गर्छौँ एसेन्डिङ अर्डर, यानि कि सानोदेखि ठुलो एसेन्डिङ अर्डर भनिन्छ, या फिर डिसेन्डिङ अर्डर, दुईटा अर्डर मध्येमा हामी के गर्छौँ त एसेन्डिङ अर्डरमा मिलाउँछौँ, सानोदेखि लगेर ठुलो नम्बरसम्म मिलाउँछौँ। जस्तै यो यदि यस्तो क्वेसन दियो भने त यो क्वेसनमा त के छ भन्दाखेरि 7 18 छ, 7 18 छ, 18 7 भन्दा ठुलो नै हो, 29 33 48 55 66 67 73। यसमा त के छ भन्दाखेरि एसेन्डिङ अर्डरमा मिलाएर दिएको छ। यो क्वेसन त हामीले नहेरिकन सिधै गर्दा पनि फरक परेन, तर क्वेसन हामीलाई के दियो, यसरी दिदियो। यसरी दिदियो भने यदि तपाईँहरूले सिधै गर्नुभयो भने मिस्टेक हुन्छ। त्यही भएर सबैभन्दा पहिलो काम भनेको चाहिँ हाम्रो अर्डरमा मिलेको छ कि छैन त्यो हेर्ने, मिलेको छैन भने मिलाउने, यसरी मिलाउने, मिलेको छैन भने मिलेको छ भने गर्न थाल्ने। सो पहिलो काम भनेको के रहेछ त हाम्रो अर्डर मिलाउने रहेछ। यो भनेको झुक्क्याउने ठाउँ हो। क्वेसन यदि अर्डर नमिलाइकन दियो भनेपछि तपाईँहरूले के गर्नुपर्छ त पहिला अर्डर मिलाइकन गर्नुपर्छ। नमिलाइकन गऱ्यो भने के हुन्छ त मिस्टेक हुन्छ। त्यही मिस्टेक होला भनेर नै मिस्टेक गरून् भनेर नै मिस्टेक गरून् त्यो कुरा याद राख्नुपर्छ भन्ने हिसाबले नै के गर्छ टिचरले पनि त्यस्तो क्वेसन नै दिन्छन् म्याक्सिममले। सो अर्डरमा हामी मिलाउँछौँ 17 एरेन्जिङ अर्डर होइन, एरेन्जिङ 17 18 33 48, ओ यहाँ 29 छुटेछ मेरो, यहाँनिर 18 29 33 47 अनि 55 अनि होइन 48 अनि 55 हो, 48 47 47 नै छैन त, यो के थियो त मेरो 48 नै थियो, 48 55 67 73 होइन त। अनि त्यसपछि हाम्रो कुरा के त एन निकाल्छौँ। एन भनेको के त नम्बर अफ अब्जर्भेसन पनि भन्न सकियो यसलाई। एन भनेको त्यो फर्स्टमा लेखेको बेला एन 1 1 2 3 4 5 6 7 8, कतिवटा रहेछ त 8। यो भयो हाम्रो एन्सर। अनि भइसकेपछि अब हाम्रो मिडियन निकाल्छौँ हामी यहाँ MEDIAN गराइदिन्छौँ म यसलाई, मेट्दैन। अब मिडियन निकाल्नु पर्यो भने के त हामीहरूसँग फर्मुला छ n n plus 1 by tooth term. जस्तै n भनेको चाहिँ 8 plus 1 by tooth term भनेको यो कति त 9 4.5 4.5 टर्म। अनि अर्को छ Q1 quartile, first quartile. First quartile भनेको थाहा छ हजुरलाई कहाँदेखि कहाँसम्मको लागि फर्स्ट क्वार्टाइल भन्ने भनेर। अनि Q1 निकाल्दा चाहिँ हाम्रो के थियो formula n plus 1 by 4 fourth term. N plus n भनेको चाहिँ मेरो कति छ त 8, 8 plus 1 9, 9 divided by 4 गर्दा कति आउँछ त 9 डिभाइडेड बाई 4 गर्दा चाहिँ 2.25 फिफ्थ टर्म। Q3, अब Q3 भनेको कति भयो त मेरो 3 3 into n plus 1 by fourth term is equals to यो भनेको कति भयो त मेरो 81 डिभाइडेड बाई 81 भन्छु मेरो 9 3 जा 27 बाई 4, यो भनेको कति भयो 6.75 टर्म। अब हामी मिडियन निकाल्छौँ। सबैभन्दा पहिला चाहिँ मिडियन कति हुने भयो त 4.5 टर्म। अब के छ भन्दाखेरि हामीहरूको यहाँ चाहिँ यदि हामीहरूको जस्तै फोर्थ टर्म आएको भए त हामी सिधै के गर्थ्यौँ भन्दाखेरि फोर्थ टर्म आएको भए एन्सर हामीहरूको जस्तै मिडियनमा फोर्थ टर्म आएको भए के गर्थ्यौँ भन्दाखेरि फर्स्ट सेकेन्ड फोर्थ टर्म आएको भए, यहाँ फोर्थ टर्म आएको भए त 4.5 नआएर फोर्थ टर्म आएको भए त फर्स्ट सेकेन्ड थर्ड फोर्थ गर्थ्यौँ, 23 लेख्थ्यौँ। तर हाम्रो यहाँ के आएको छ 4.5 टर्म। यदि यस्तो आयो भने के गर्ने? त्यसको लागि हामीहरूसँग छ जस्तै मिडियन is equals अब के गर्ने त fourth term plus fifth term divided by के गर्ने त 2 गर्ने, दुईटै टर्मलाई जोडेर के गरिदिने, डिभाइड गरिदिने। जस्तै फोर्थ टर्म कति छ त मेरो 33, यहाँ हेर्नुहोस् है, first second third, first second third, fourth term कति छ 33, फिफ्थ टर्म कति छ 48, 33 plus 48 divided by 2 कति आउने भयो त मेरो 81 divided by 2 divided by 40.5 होइन, 40.5। यो चाहिँ मेरो के भयो त अब चाहिँ के भयो मेरो भ्याल्यु 40.5 चाहिँ के रहेछ मिडियन रहेछ। त्यस्तै गरी Q1 कति रहेछ त, Q1 पनि कति आएको छ त हाम्रो 2.25 2.2 fifth term आएको छ। यो भनेको चाहिँ सेकेन्ड, जस्तै हाम्रो फर्मुला के थियो second item plus 0.25 आएको छ होइन, 0.25, 0.5 आएको भए त यसरी नै गरिहाल्थ्यौँ हामी। सेकेन्ड टर्म यहाँ 2.5 आएको भए त second term plus third term गरेर गरिहाल्थ्यौँ। तर यहाँ के छ त 0.25, 2.0.25 छ, 2 प्लस 0.25 छ, त्यही भएर 0.25 भनेको कति त third item minus second item. अझ फेरि यसभित्र पनि होइन त यस्तो। यो चाहिँ के हो त भने यो भनेको चाहिँ के भयो त मेरो अब 2.25 टर्म भयो। अब यसमा 0.25 भनेको कति रहेछ त third term minus second term गरेपछि 0.25 टर्म आउने रहेछ। जस्तै अब सेकेन्ड टर्म कति छ त मेरो यहाँ 18 छ, 18 छ, म के गर्छु प्लस अब यहाँ के गर्नु छ 0.25 भनेको कति हो त 0.25 टर्म भनेको कति हो त third term minus second term. Third term भयो मेरो 29 माइनस 18 होइन त, 29 माइनस 18 भनेपछि कति भयो त 18 प्लस 1 1 9 2 29 भनेको मेरो फर्स्ट क्वार्टाइल रहेछ। 29 भनेपछि यो चाहिँ फर्स्ट क्वार्टाइल रहेछ। अनि त्यसपछि आयो थर्ड क्वार्टाइलमा Q3मा, Q3 भनेको चाहिँ मेरो यहाँ चाहिँ कति आएको छ भन्दाखेरि 6.75 टर्म, 6.75 टर्म। यदि मेरो 6 टर्म आएको भए त म सिधै लेखिहाल्थेँ, 6 टर्म काउन्ट गरेर सिधै लेख्थेँ, 1 2 3 4 5 6 भनेर लेखिहाल्थेँ। 6.5 आएको भए चाहिँ यो यहाँ गरिहाल्यौँ हामीले, 0.5 आउँदा चाहिँ कसरी गर्ने यहाँ गरिहाल्यौँ। जस्तै 6.5 आएको भए 6th term plus 7th term गर्थेँ अनि डिभाइडेड बाई 2 गरिदिन्थेँ, भइहाल्यो होइन। अब जस्तै यहाँ 6.75, 6.25 यसमा आयो 2.25 आउँदा यसरी गर्ने, 7.75 आउँदा कसरी गर्ने, अब यहाँ गर्छौँ हामी। यो पनि के सेम हो। जस्तै यहाँ हामीहरूले 0.25 आउँदा चाहिँ थर्ड टर्म सेकेन्ड टर्म यहाँ थियो, third term minus second term गरेका थियौँ। अब जस्तै यहाँ गर्ने 6th term plus कति त 0.75, यो भनेको कति त 7th term item minus 6th item. अब बुझ्नुभयो। अब चाहिँ हामीहरूको तपाईँहरूले सायदै बुझ्नुभयो होला। 6th टर्ममा कति छ त, 6th term पनि चाहिन्छ हामीलाई, 7th term पनि चाहिन्छ, 1 2 3 4 5 6, 55 67 55 55 प्लस 0.75 अनि यहाँ चाहिँ कति त 67 माइनस 55 होइन त। ए माथि चाहिँ मेरो सायद यो 0.25 ले मल्टिप्लाई गर्न छुटे रहेछ है यहाँ 0.25, अनि यसलाई चाहिँ 0.25 ले मल्टिप्लाई गर्ने, अनि गर्दा चाहिँ कति आउँछ त 29 आउँदैन, यो आउँछ हामीहरूको 2 11, यसले गर्दा चाहिँ 2.5 आउँदो रहेछ, 2 पोइन्ट समथिङ आउँछ, जे भए पनि 20 पोइन्ट समथिङ आउँछ। अनि यसको चाहिँ यो 0.5 ले 0.75 ले डिभाइड गर्दा कति आयो त भन्दाखेरि 10 11 12, यसले डिभाइड गर्दा 55 प्लस कति आउने भयो त मेरो यो 12 ले 12.75 लाई डिभाइड गर्दा कति आउँछ त भनेपछि 0.75 12 2 यहाँ गयो 55 9 9 8 9 9 आउँछ सायद है। क्यालकुलेट गरेर हेर्नु होला, मैले लेख्यो भन्दैमा यो ठिकै छ भन्ने छैन। सो यसरी गर्ने, Q3 चाहिँ यसरी निकाल्ने, मिडियनमा भयो यो चाहिँ मिडियन निकाल्दा यो चाहिँ के थियो त हामीहरूको इन्डिभिजुअल, यो चाहिँ हामीहरूले के को गरेको त इन्डिभिजुअलको लागि गरेको। अब हामी गर्छौँ डिस्क्रिट र हामीसँग के छ र अर्को कन्टिन्युस छ। डिस्क्रिट र कन्टिन्युसको पनि एउटा एउटा इक्जाम्पल गर्छौँ हामी। त्यसपछि हामीहरूको चाहिँ यसपछि पनि बाँकी छ एउटा टपिक, हामी एउटा लियौँ डिस्क्रिट सिरिजको लागि। चाहिँ डिस्क्रिट सिरिजको लागि जस्तै लियौँ होइन, यहाँ चाहिँ एफ, यहाँ चाहिँ जस्तै 10 15 20 25 30, जस्तै यहाँ फ्रिक्वेन्सी छ 4 8 10 7 6। हामीहरूको डिस्क्रिट सिरिजमा चाहिँ के हुन्छ भन्दाखेरि डिस्क्रिट सिरिजको लागि भनेको हामीहरूको यो भयो होइन। हामीहरूलाई चाहिँ यसमा चाहिँ एन भनेको हामीहरूको के भयो त 6 12 13 35 होइन। यसैबाट सिएफ भन्ने एउटा क्युमुलेटिभ फ्रिक्वेन्सी पनि हुन्छ। म यसलाई कुरालाई चाहिँ यहाँ गर्दा गर्दै बुझाउने कोसिस गर्छु। जस्तै मेरो एन भनेको 35 निकालेँ मैले, मसँग क्वेसन के थियो यति थियो, मैले यसबाट चाहिँ मलाई चाहिँ के भन्यो त मिडियन निकाल भन्दा चाहिँ मैले गरेँ होइन। जस्तै म गर्दै गएँ, अब जस्तै एमडी गरेँ मैले, भ्याल्यु अफ गरेँ मैले, n plus 1/2 गरेँ, यति टर्म निकालेँ, अनि मैले गरेँ 35 प्लस 1/2 गरेँ, 36 बाई 2 गरेँ, 18th term आयो, 18th term आयो होइन। 18th term आइसकेपछि अब यहाँ 18th term त छैन त, छ तर कहाँ छ त 18th term? MD कति आयो त मेरो 18th term. जस्तै अब यहाँ 10 चाहिँ कतिचोटि छ त यहाँ 4 चोटि छ, 15 कतिचोटि छ त यहाँ, यो भनेको 8 भनेको फ्रिक्वेन्सी भनेको 8, 15 चाहिँ 8 चोटि छ क्या, 15 15 15 यसरी 8 चोटि छ। मतलब जस्तै मेरो यो पुरै नम्बर लेख्नु पऱ्यो भने चाहिँ कस्तो हुने भयो भन्दाखेरि 10 10 10 10 कतिचोटि भयो त्यो 4 चोटि भयो होइन। अनि अब मेरो 15 15 यसरी गरेर मैले आठौँ चोटिमा चाहिँ 15 15 15 3 2 3 2 5 6 7 8 भयो। अनि मेरो यहाँ के छ त 20 कतिचोटि रहेछ त 10 चोटि रहेछ, 1 2 3 4 यसरी रहेछ। First term, second term, third term, fourth term, fifth term, sixth term, seventh, eighth, ninth, tenth, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, यसरी नै बढ्दै गएको छ। अब यसरी गर्दा चाहिँ फ्रिक्वेन्सी मतलब 10 चाहिँ चारचोटि यहीँ छ भनेपछि अब मैले यहाँनिर 18th term चाहिँ कहाँनिर देखाउने भन्दाखेरि, जस्तै कसरी देखाउने भन्दाखेरि यसलाई भनिन्छ cumulative frequency, CUMULATIVE, cumulative frequency भनिन्छ। जस्तै क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको के हो? 4, यो भयो 4 र 8लाई जोड्नुहोस् कति भयो? 12 भयो। यहाँ पुगुन्जेलसम्म कतिवटा त 12वटा टर्म गइसके। अब यहाँ 10लाई जोड्नुहोस्, 12 10 कति भयो त? 22। योभन्दा माथि कतिवटा टर्म छन् त? 22। अब 22 प्लस 22 प्लस 7 गर्दा चाहिँ कति भयो त? 29। 29 प्लस 6 गर्दा कति? 35। मतलब योभन्दा माथि 4वटा टर्म छन्, योभन्दा माथि 12वटा छन्, योभन्दा माथि 22वटा टर्म छन्, योभन्दा माथि कतिवटा टर्म छन् त? 29वटा, योभन्दा माथि 35वटा टर्म छन्, 35 टर्म छन्। अझ 18th term कहाँनिर पर्यो त? योभन्दा माथि नै पर्यो। पर्यो कि परेन? 22 भन्दा कहाँ पर्यो त? माथि नै पर्यो, योभन्दा माथि नै पर्यो, भन्दा माथि नै पर्यो। भनेपछि यसको ठ्याक्कै यतातिर आउने, अब यतातिर आउने, यता अब यो भयो फर्स्ट सेकेन्ड थर्ड 1 2 3 यहाँ पर्यो, यो 20 पर्यो। कुन पर्दो रहेछ त? ठ्याक्कै यतापट्टि आउँदा एक्सतिर आउँदा, भ्याल्यु भनेको त हाम्रो त खासमा त एक्सतिर हो नि त हेर्ने, यो त यतिवटा टर्म यतिचोटि छ भनेर पो भने हो त यहाँ। अब भ्याल्यु चाहिँ हाम्रो कहाँ हुन्छ त? ठ्याक्कै एक्समा हुन्छ। हाम्रो मिडियन भनेको कति रहेछ त? 20। डिस्क्रिट सिरिजमा यसरी पत्ता लगाउने र 0.5, 0.5, 0.75 आयो भने कसरी निकाल्ने त्यो त तपाईँहरूलाई माथि भनिसकेको छ। यसमा चाहिँ हेर्दा चाहिँ यसरी हेर्नु पर्यो, यहाँ टर्म, यहाँ चाहिँ यति टर्म भन्ने यतातिर हुन्छ, कतिौँ टर्म हो भन्ने चाहिँ यतातिर हुन्छ, ठ्याक्क त्यसको यतापट्टि हेर्दा चाहिँ एक्सतिर हेर्दा चाहिँ त्यसको भ्याल्यु लेखिएको हुन्छ। त्यसै गरी हामी एउटा कन्टिन्युस सिरिजको लागि पनि एउटा इक्जाम्पल गर्छौँ। यो इक्जाम्पल भइसक्यो। अब यसपछि चाहिँ हामी एउटा कन्टिन्युस सिरिजको लागि चाहिँ एउटा इक्जाम्पल गर्छौँ। कन्टिन्युस सिरिजको लागि भनेको तपाईँहरूलाई थाहै छ, कन्टिन्युस सिरिज भनेको चाहिँ कसरी लिने भन्ने। इन्कम लेखौँ यहाँ, इन्कम नभए आरएसै लेखौँ न, इन्कम आरएस, इन्कम आरएसमा लेख्छौँ। 200देखि 400देखि कति त 600, 600देखि 800, 800देखि कति त 1000। अनि अब हामीहरूलाई भन्नुहोस् त, मलाई भन्नुहोस् त, एच भनेको कति रहेछ त मेरो? 0 to 200, 200 कति रहेछ त? 200। यो भनेको कमन के त डिफरेन्स। एच भनेको के हो त? कमन डिफरेन्स यहाँ कति रहेछ त? 200 को रहेछ। कमन डिफरेन्स 200 को रहेछ। अनि मलाई यहाँ छ फ्रिक्वेन्सी दिएको छ, फ्रिक्वेन्सी 7, 9, 25, 40 र कति त 19 दिएको छ। 3 2 5, 1 2 3 4 5। अनि त्यसै गरी छ मेरो यहाँ अर्को छ, के छ भन्दाखेरि यो चाहिँ मेरो के भयो त? एन कति छ त? 40, 50, 60, 60, 70, 80, 90, कति छ रहेछ त? ठ्याक्कै 100 छ। अब हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी पनि चाहिन्छ भन्ने कुरा हामीलाई अब हामीले बुझ्नु पर्यो। त्यही भएर क्युमुलेटिभ फ्रिक्वेन्सी पनि यहाँ सिएफ पनि निकालिदिउँ सँगसँगै। 7 र 9 कति हुन्छ त? 16, 16 र 25 कति हुने भयो त? 6 5 11 1 41, 80 81, यो चाहिँ कति हुने भयो त? ठ्याक्कै 100 पुग्ने भयो सिएफ।
अब जस्तै यो केसमा मिडियन निकाल्नु पर्यो भने मिडियन भनेको त n/2 भइहाल्यो, n/2। अघि के थियो भन्दाखेरि हामीहरूको जस्तै अब क्यापिटल एन र स्मल एनको डिफ्रेन्सको कुरा आयो है। यहाँ म भन्न बिर्सिएछु तपाईँहरूलाई, यहाँ क्यापिटल एनको डिफ्रेन्स भन्न बिर्सिएछु थोरै है। मैले अघिल्लो इक्जाम्पलमै भनिदिनु पर्थ्यो किनकि मैले त्यहाँ पनि क्यापिटल एन युज गरेको थिएँ, किन यहाँ पनि यहाँ युज गरेको थिएँ। यो क्यापिटल एन के भन्दाखेरि जस्तै अघि के थियो भन्दाखेरि कस्तो भन्दाखेरि अघि के थियो भन्दाखेरि हामीहरूको क्युमुलेटिभ फ्रिक्वेन्सी निकालेको थिएनौँ हैन, क्युमुलेटिभ फ्रिक्वेन्सी थिएन हामीहरूसँग। हामीहरूले जस्ट अघि चाहिँ के गरेको थियौँ भन्दाखेरि यो फ्रिक्वेन्सी कतिवटा छ भनेर काउन्ट गर्थ्यौँ, लेख्थ्यौँ क्या। तर अब चाहिँ यहाँ चाहिँ मिडियन निकाल्दाखेरि ठ्याक्कै के छ भन्दाखेरि एन भनेको मेरो यहाँ जोडिएर नै यहाँ आइसकेको छ क्या, यसरी यहाँसम्म 100 भनेर यसरी आइसकेको छ। त्यही भएर अब हामीहरूले चाहिँ यहाँ चाहिँ यो के अरे कन्टिन्युस सिरिजमा चाहिँ मिडियन निकाल्दाखेरि पनि यहाँ n+1 गरिराख्नु पर्दैन। मिडियन निकाल्दा पनि सिधै n/2 गर्ने। यो चाहिँ याद गर्नु होला यो कुरा चाहिँ कन्टिन्युस सिरिजमा चाहिँ मिडियन निकाल्दा पनि n+1 गरिँदैन। डिस्क्रिट सिरिजमा चाहिँ गरेका छौँ नि, फेरि माथिपट्टि गरेका छौँ हामीले n+1 गरेका छौँ, तर कन्टिन्युस सिरिजमा चाहिँ गरिँदैन। यो एन भनेको चाहिँ यहाँ यसरी क्यालकुलेट भएर आइसकेको हुन्छ क्या पहिले नै, त्यही भएर चाहिँ यसलाई यहाँ एन लेखिएको, अरू केही होइन, त्यस्तो ठुलो डिफ्रेन्स छैन। उहाँको एनमा चाहिँ +1 गरिन्थ्यो, जोडिन्थ्यो, तर यहाँ चाहिँ जोडिँदैन। यो भयो एनको मिडियनको कुरा भयो यति। यो भनेको मिडियनको फर्मुला भइहाल्यो। अनि मिडियन कहाँ पर्दो रहेछ त? 50 भनेपछि कहाँ पऱ्यो त मेरो? योभन्दा माथि होइन त, योभन्दा माथि परेपछि 50, योभन्दा माथि पऱ्यो ठ्याक्क यतातिर आउने, यता हेर्ने मिडियन कहाँ पर्दो रहेछ? 400 देखि 600 को बिचमा यहाँ पर्दो रहेछ मिडियनको डिफ्रेन्स। यो भने यो भइहाल्यो होइन। मिडियन कहाँ पर्दो रहेछ? ठ्याक्कै यहाँ पर्दो रहेछ। यहाँ परेपछि अब हामीहरूको मिडियनको लागि यस्तो केसमा चाहिँ यो कन्टिन्युस सिरिजको लागि चाहिँ मिडियनको लागि फर्मुला छ हामीहरूसँग। के छ भन्दाखेरि म यो कलर लेख्छु अलि, L plus n by 2 minus CF by F into H। यति कुरामा मैले के भनेको थिएँ फर्मुलामा पहिलो कुरा हामीसँग के के छ त्यो हेर्छौँ हामी। एच छ, एच छ, एच छ, छ 20, एफ छ, छ 100, अनि त्यसपछि हामीहरूसँग n/2 छ, छ, n/2 यो भइहाल्यो होइन त। n/2 यो होइन, n/2 यहाँ आएको छ, n/2 भनेको हाम्रो 50 आएको छ होइन, n/2 भनेको यो भइहाल्यो। र अब हाम्रो बाँकी के रह्यो त? सिएफ र सिएफ अनि एल होइन। सिएफ भनेको चाहिँ जस्तै हामीहरूले यहाँ हेर्दाखेरि कुन भित्र पर्छ भनेको थियौँ, 81 भित्र चाहिँ के पर्दो रहेछ हाम्रो आएको 50 पर्दो रहेछ भनेको थियौँ नि। हो, यो 81 छ नि, 81 नलेख्ने, जस्तै 81 भन्दा माथि पर्थ्यो हाम्रो 50 आएको थियो मिडियन, ठ्याक्कै 81 लिने होइन सिएफ, 81 भन्दा एक माथिल्लो नम्बर लिने, ठ्याक्क जम्प गरेर एक माथि जाने, एक माथिको नम्बर लिने। यहाँबाट के लिने त? 41 लिने। सिएफ भनेको हाम्रो कति रहेछ त? 41, एक माथिको लिने जहिले पनि सिएफ। अनि हामीहरूसँग के छ त बाँकी निकाल्नु बाँकी? एल। एल भनेको चाहिँ मेरो यो हो क्या, यो जस्तै मेरो यो 400 देखि 600 को ग्यापमा परेको थियो होइन, यसबाट चाहिँ लार्जर नम्बर चाहिँ लिने हो क्या यो एल। एल भनेको चाहिँ यो 600 भयो, L is equals to 600 हो। एल भनेको त्यो लार्ज नम्बर हो, डिफ्रेन्सवाला, यो डिफ्रेन्स मध्येमा लार्ज नम्बर हो। 600 प्लस अनि त्यसपछि 50 भयो n/2 भनेको minus 41 upon 40। F भनेको मेरो, एफ भनेको 40। ए मैले यहाँ एफ तपाईँलाई यहाँ के भनेको थिएँ मैले, एफ भनेको यो भने यो होइन है, एफ भनेको मेरो जस्तै यो नम्बरमा पऱ्यो भने नि ठ्याक्कै यतातिर आउँदा चाहिँ एफ जति छ नि 40 त्यो लिने हो एफ। एफ भनेको चाहिँ 40 हो मेरो, 40 अनि इन्टु एच भनेको 200 यो र यो गर्ने, 4 1 जा 4, 4 5 जा 20। यो क्यालकुलेट गर्नुहोस् है। क्यालकुलेट गर्दा चाहिँ 600 plus 5 minus 41 गर्दा कति हुन्छ त? 9, 5 माइनस 41 गर्दा कति हुन्छ? 4 1 जा 4, 4 5 जा 20, 10बाट 1 घट्दा कति भयो त? 9 भयो, 4बाट 4 0, 9 इन्टु 5 45 भयो, 600 प्लस 45 645 भयो। यो भयो मिडियन। अब हामी निकाल्छौँ फर्स्ट क्वार्टाइल Q1। Q1 निकाल्दा पनि अघि चाहिँ हामीहरूले के गर्थ्यौँ भने n plus 1 by 4 गरेका थियौँ नि, तर अब यहाँ पनि के गर्ने त n by 4। यो चाहिँ फर्मुला भयो यो कन्टिन्युस सिरिजको लागि चाहिँ, यो फेरि कन्टिन्युस सिरिजको लागि मात्र हो। 100 by 4 is equals to कति त? 25। Q1 कहाँ पर्ने भयो त? लाइज इन क्लास 25 भनेपछि योभन्दा भित्र भनेपछि 1 2 3, ए भनेपछि मेरो 200 देखि 400 को बिचमा, 200 देखि 400 25 होइन, 25 भनेपछि ए यहाँ पर्दो रहेछ। यो थोरै मिस्टेक भएछ। यो चाहिँ भयो हाम्रो फर्स्टको होइन, यो भयो सेकेन्डको, यो भयो थर्डको, यो भयो हाम्रो फोर्थको, यो भयो फिफ्थको। अघि हामीहरूको क्वेसनमा चाहिँ 600 देखि 800 थियो, अनि यस्तो थियो, यो 600 हो। Q lies in class 600, ए कतिमा त 400 to 600 हैन। यहाँ चाहिँ एल भनेको कति भयो त 400, यो अगाडिको वाला लिने, जस्तै माथि हामीले यहाँ 600 देखि 800 थियो, यसमा चाहिँ 600 लिएका थियौँ। एल भनेको यो भयो, एच भनेको त मेरो 200 नै भइहाल्यो, सिएफ भनेको चाहिँ कति भयो त अब 16 भयो, अनि फ्रिक्वेन्सी भनेको 25, 16, एफ भनेको 25, अनि हामीहरूसँग छ Q1 formula L plus N by 4 minus CF upon F into H। यो फर्मुलामा हाल्दा 400 plus 25 minus 16 upon 25 into 200 equals to 25, 4 4 8 होइन त। 400 plus 25 minus 16 कति हुन्छ त? 5 4 9, 9 into 8 72, 472, RS 472। यति नै हामीले पढ्नुपर्ने भनेको यो टपिकमा चाहिँ। अब हामी यसै गरी हामीहरूसँग अर्को छ topic mode, MOD, MOD mode। हामी मोड भनेको के हो र यसबाट पनि एउटा दुईवटा इक्जाम्पल गर्नेछौँ। भनेको चाहिँ केही पनि होइन, जस्ट सिम्पल हामीहरूसँग जस्तै कुनै एउटा डाटा छ, एउटा अब्जर्भेसन छ, कुनै डाटा छ मानौँ, जस्तै 2 3 2 5 6 8 9 10 2 3 5 1 2 यस्तो डाटा छ। यो डाटा हुँदा चाहिँ पहिला चाहिँ हामीले के गर्ने भन्दाखेरि कुनै पनि डाटालाई एरेन्ज गर्ने, एसेन्डिङ अर्डरमा या डिसेन्डिङ अर्डरमा केहीमा एड गर्नुहोस्, नभए यस्तो गर्दा पनि हुन्छ।
जस्तै भ्याल्यु लेख्ने यहाँ, यहाँ चाहिँ ट्याली बार बनाउनुहोस्, ट्याली बार, अनि यहाँ चाहिँ फ्रिक्वेन्सी। फ्रिक्वेन्सी भनेको के हो यहाँ पनि बुझिन्छ। भ्याल्यु जस्तै मान्नुहोस् कि हाम्रो यहाँ मध्येमा सबभन्दा सानो भ्याल्यु कुन छ, कुनै एउटा भ्याल्यु लिँदा नि हुन्छ। 2 लिएँ मैले, 2 लिएँ भने 2 कति पटक रिपिट भएको छ त्यो हेर्ने हो। मोड भनेको नै त्यही हो। मोड भनेको चाहिँ त्यो होइन, त्यो भनेको चाहिँ फ्रिक्वेन्सी कतिचोटि रिपिट भएको छ त्यो भनेको फ्रिक्वेन्सी भयो। र जुन म्याक्सिमम टाइम्स चाहिँ रिपिट भएको छ त्यो भनेको मोड भयो। 2 1 2 अर्को, अनि यहाँ 2 अर्को, अनि 1 2 3 अर्को, यहाँ 4वटा रहेछ 2। जस्तै 3 लेख्ने, अनि 3 लेख्ने, 1 2, दुई पटक रिपिट भएको रहेछ। 5 गर्ने, त्यसको पनि यस्तै गराउने, 6 गर्ने, जतिवटा छन् डाटा यसरी नै गर्ने। र अर्को कुरा के भन्दाखेरि जस्तै 2 यहाँ अर्को पनि छ अरे, यहाँ अर्को पनि छ अरे, दुईचोटि रिपिट भएको छ अरे होइन। यसलाई कसरी रिप्रेजेन्ट गर्ने त? अब अझ गऱ्यो भने यसलाई यो त 4 भयो, यो के भयो त 5, यसरी गरिन्छ। 4 भन्दा माथि भयो भने चाहिँ यसरी काटेर गरिन्छ। अब जस्तै यो डाटामा चाहिँ के भयो, म्याक्सिमम टाइम चाहिँ रिपिट भएको के रहेछ त 2 रहेछ। 2 को फ्रिक्वेन्सी कति रहेछ त 4, यसको 2 रहेछ, यसको 2 रहेछ, यसको 2 रहेछ, मतलब म्याक्सिमम फ्रिक्वेन्सी कति रहेछ 4 रहेछ। यसको मोड भनेको कति हो त, यो क्वेसनको लागि मोड भनेको कति हो त 2 हो। जुन चिज चाहिँ म्याक्सिमम टाइम्स चाहिँ रिपिट भएको छ त्यो भनेको नै के हो त मोड हो। यति नै हो मोड भनेको, यति नै हो मोड भनेको। यसको लागि हामी एउटा चाहिँ के गर्छौँ भन्दाखेरि एउटा यो त भयो हामीहरूको यस्तो भयो। अनि अर्को चाहिँ डिस्क्रिट सिरिजमा के हुन्छ भन्दाखेरि डिस्क्रिट सिरिजमा तपाईँहरूलाई थाहै छ एक्स हुन्छ एफ हुन्छ, त्यसै अब जस्तै 20 भयो 30 भयो त्यस्तो हुन्छ। अनि फ्रिक्वेन्सी हुन्छ, म्याक्सिमम फ्रिक्वेन्सी जसको हुन्छ नि त्यो भनेको नै मोड हुन्छ। त्यो भनेको नै त्यो हाइएस्ट फ्रिक्वेन्सी जसको हुन्छ नि त्यहाँबाट टक्क यतापट्टि हेर्ने, यसरी यतापट्टिको एक्सको डाटामा हेर्ने, जुन जसको फ्रिक्वेन्सी म्याक्सिमम हुन्छ त्यसको यतापट्टिको डाटा हेर्ने। जस्तै 30मा छ भनेपछि हाम्रो मोड भनेको 30 हुन्छ। त्यसै गरी के अरे कन्टिन्युस सिरिजको चाहिँ अलि फरक छ, कन्टिन्युस सिरिजको चाहिँ अलि फरक छ। त्यही भएर हामी चाहिँ कन्टिन्युस सिरिजको चाहिँ एउटा क्वेसन नै सल्भ गर्छौँ र त्यसपछि चाहिँ हाम्रो चाहिँ यो टपिकको लगभगै एन्ड हुन्छ। सो जस्तै मान्नुहोस् होइन, मसँग एउटा क्वेसन छ, मार्क्स छ, यहाँ फ्रिक्वेन्सी छ 10देखि 0देखि 10, 10देखि 20, 20देखि 30, 30देखि 40 होइन, 40देखि 50, 50देखि 60, 60देखि कति त 70 छ। अनि फ्रिक्वेन्सी कति कति छ भन्दाखेरि म अर्को कलर युज गर्छु, म यो भयो, ओहो यहाँ यो भयो, अनि यसको छ मेरो 4 छ मान्नुहोस्, यसको 12 छ, यसको 15, यसको 20, अनि यसको 32 छ, यसको 14 छ भन्नुहोस्, यसको 13 छ। यसमा चाहिँ अब जस्तै के अरे मोड भनेको त के हो भन्दाखेरि हामीहरूको जसको धेरै फ्रिक्वेन्सी हुन्छ त्यसको कुरा मात्र हेर्छौँ। यसमा म्याक्सिमम कसको छ त यसको छ 32 को छ। यसमा 32मा अब तपाईँले हेर्नु पऱ्यो भने चाहिँ 32 को छ होइन, यति कुरा चाहिँ थाहा भयो हामीलाई। 32 को छ भनेपछि अब हामी अनि त्यसपछि हामी लेख्छौँ कुन क्लासमा पऱ्यो त, यो 40देखि 50 को क्लास पऱ्यो। यो क्लास, यसलाई क्लास पनि भनिन्छ, 40देखि 50 को क्लासमा पऱ्यो हो। अब हामीहरूसँग मोडको फर्मुला भनेको चाहिँ के हो भन्दाखेरि यसको लागि L plus del 1 upon del 1 plus del 2 into H। अब डेल 1 भनेको के हो, डेल 2 भनेको के हो त्यो लेख्छु म। डेल 1 भनेको चाहिँ F1 minus F0 अनि F1 minus F2 हैन, यो हो। यसमा मेरो F1 भनेको चाहिँ म्याक्सिमम फ्रिक्वेन्सी हो, F1 भनेको चाहिँ म्याक्सिमम फ्रिक्वेन्सी हो है। जस्तै F1 भनेको 32, F1 भनेको के हो त? म्याक्सिमम फ्रिक्वेन्सी हो, म्याक्सिमम फ्रिक्वेन्सी हो। F0 भनेको चाहिँ मेरो के हो भन्दाखेरि फ्रिक्वेन्सी प्रिसिडिङ म्याक्सिमम फ्रिक्वेन्सी। जस्तै यो उसमा चाहिँ के छ भन्दाखेरि म्याक्सिमम फ्रिक्वेन्सी जो छ नि हो त्योभन्दा ठ्याक्कै एक नम्बर अगाडिको फ्रिक्वेन्सी F0 भनेको चाहिँ। जस्तै यहाँको केसमा कति छ त? 20 छ। अनि F2 भनेको चाहिँ यो F1 भनेको त मेरो म्याक्सिमम फ्रिक्वेन्सी भइहाल्यो, F0 भनेको एक अगाडिको त्यसको ठ्याक्कै अगाडिको वाला फ्रिक्वेन्सी, एक नम्बर त्योभन्दा ठ्याक्कै एक नम्बर अगाडि जम्प गरेर आउने त्यो वाला फ्रिक्वेन्सी, F2 भनेको त्योभन्दा एक नम्बर पछाडिको वाला फ्रिक्वेन्सी। भन्दाखेरि यसलाई चाहिँ F0लाई भन्दाखेरि चाहिँ के भनिन्छ भन्दाखेरि प्रिसिडिङ म्याक्सिमम फ्रिक्वेन्सी र 14लाई भनिन्छ फलोइङ म्याक्सिमम फ्रिक्वेन्सी, 30 भनिन्छ। यति कुरा भइसकेपछि त हामीहरूलाई अब फर्मुलामा हाल्न त गाह्रो भएन। अब फर्मुलामा हाल्न गाह्रो भएन। त्यसपछि भन्दाखेरि अब जस्तै मोड कति हुने भयो त मेरो यो उसको लागि चाहिँ एल हो। एलको कुरा भन्न बिर्सिएछु सायद म। एल भनेको चाहिँ मेरो जुन मोडेल क्लास छ नि, जस्तै मेरो क्लास कति छ भन्दाखेरि 40 देखि 50 छ, यसमा लोवर भ्याल्यु जुन हुन्छ नि त्यो चाहिँ हो क्या, के अरे एल भनेको चाहिँ, एल भनेको के हो त? Lower limit of the class. यो क्लासको लिमिट कति छ त? लोवर लिमिट, तलको सबैभन्दा कम लिमिट हुने भनेको चाहिँ यो क्लासको कति छ त? 40। 40 भनेको के हो त? एल हो। जस्तै अब एल भनेको 40 प्लस डेल वान भनेको कति भयो? डेल वान भनेको मेरो के हो त? F1 minus 0, 32 minus 20 भनेको कति भयो त? 12। अनि अपन 12 प्लस यो भनेको कति हो त? डेल टू भनेको F1 minus F2 भनेपछि 32 माइनस 14 कति हुने भयो त मेरो? 32 माइनस 14 कति हुने भयो त? 18, 10, 6, 10, 18, 6 र 10 भयो यहाँ 32, 18 10 28, कति हुने भयो त मेरो? 18 प्लस 18। अनि इन्टु एच, एच भनेको मेरो कति हो त? हजुरलाई थाहै छ यो क्लासको डिफ्रेन्स इन्टु 50 माइनस 40 कति भयो त? 10 भयो। अनि यो भनेको मेरो कति हुने भयो त? 40 plus 12 by 30 into 10, 10 1 10, 10 3 छ, 3 1 3, 3 4 12, कति रहेछ त? 40 प्लस 4 44। पढ्नुपर्ने कुराहरू भनेको यति नै हो। सो यति कुरा बुझ्यो भने चाहिँ लगभग मेजर अफ सेन्ट्रल टेन्डेन्सी चाहिँ क्लास 8 को भ्याइन्छ।